कहाँबाट प्रेरणा पाउनुभयो कि पोखरीमा छ?
यो कुराको लागि अलिकति के कोरोना कालमा जानुपर्छ। तिनजना आउनुहुन्छ तपाईँको, एउटा सन्तोष कुशवाहा, सचिन कुशवाहा र तपाईँको रामशरण कुशवाहा र मेरो अहिलेसम्मको एउटा प्रधानाध्यापकको रूपमा एउटा अभिभावकीय जिम्मेवारी ग्रहण गर्ने मेरो रामबाबु कुशवाहा सर मक्कामा पढेको प्रिन्सिपल। कानुन भनेको ठुलोले बनाउने र सानोलाई त्यसलाई के गर्नु भन्दाखेरि सानोमाथि लागू गर्ने। जस्तै परम्परागत रूपमा के छ भन्दाखेरि जस्तै पहिला राजा सिस्टम थियो नि त नेपाल।
म्यारेजको बारेमा के छ?
अब यो कुरामा अब जुन कमाउने र पढ्ने जुन छ नि व्यवस्था, त्यो नेपालमा नभएको कारणले नेपालको सिस्टममा जुन छ त्यो धेरै कुराहरू टेक्निकल इस्युहरू।
ए सबुतो पे छ। अहिले जुन हाम्रो कल्चर छ, संस्कार छ, मान्नुहोस् न मान्नुहोस्, अब कुनै केटाले कुनै केटीसँग लभ गर्यो, सिधा हाँसी पनि राख्नुपर्छ।
यस्तो छ सर, सब कुरा केमा भर पर्छ भन्दाखेरि नियतमा भर पर्छ।
नमस्कार, म सुरेन्द्र प्रसाद कुशवाहा, पेसाले म एउटा लेखा शिक्षक हुँ, भोला मावि गञ्ज भवानीपुर। अहिले फुर्सदको समय छ। हुन त मेरो जुन युट्युब च्यानल छ म्याटर अफ प्र्याक्टिस, जहाँ म बच्चाहरूलाई, विद्यार्थीहरूलाई पढाउने गर्छु, खास गरेर कोर्सका कुराहरू र कहिलेकाहीँ मोटिभेसनल कुराहरू पनि। तर अहिले चाहिँ फुर्सदको बेला छ, तिहार, भर्खर हिजो लक्ष्मी पूजा हामी मनायौँ, हाम्रो महान पर्व छठ पर्व छ। यस बिचमा तमाम विद्यार्थीहरू अहिले एउटा हर्ष उल्लास र उत्सवमा बिताइरहेछ। यसै क्रममा मैले सोचेँ कि why not एउटा नयाँ युवा, एउटा प्रेरणाका स्रोतलाई बोलाएर जसबाट विद्यार्थीहरूलाई नै केही मोटिभेसनल पुगोस्, केही एजुकेसनल म्याटर्सहरू पुगोस् भन्ने उद्देश्यले म एउटा यो संवाद कार्यक्रम आज गर्न गइराखेको छु। यस संवाद कार्यक्रममा को एउटै मात्र उद्देश्य छ, कुनै पोलिटिकल भन्दा पनि कुनै कसैलाई चाहिँ लक्षित नगरिकन प्योर एकदम एजुकेसनल र मोटिभेसनल, त्यति हो के आजको यो कार्यक्रमको उद्देश्य। र आज मैले आफ्नै गाउँठाउँको शिवजी प्रसाद कुशवाहालाई मैले निम्त्याएको छु। उहाँ एउटा कानुनको विद्यार्थी पनि हुनुहुन्छ। म उहाँलाई अहिले स्वागत गर्छु। उहाँले आफ्नो एउटा सानो परिचय आफै नै दिनुहुन्छ, त्यसपछि म यो आजको संवाद कार्यक्रम फुर्सदको बेलाको एउटा भलाकुसारी अगाडि बढाउँछु। आजको यो मेरो जुन कार्यक्रम छ त्यसमा मैले तपाईँलाई स्वागत गर्दछु।
धन्यवाद सर।
तपाईँ एउटा सानो परिचय आफ्नो दिइदिनुहोस् मेरो विद्यार्थी भाइ बहिनीहरू र जति पनि यो फेसबुक मार्फत र युट्युब मार्फत देखिराख्नु भएको श्रोता र दर्शकवृन्दलाई यो तपाईँको परिचय पुगोस् न।
सम्पूर्णमा नमस्कार। मेरो नाम शिवजी प्रसाद कुशवाहा। अहिले म BLLB bachelors in ल मेरो रनिङ छ। म अहिले हाल नेपाल ल क्याम्पस काठमाडौँमै अध्ययनरत छु र अहिले छुट्टीको बेलामा पनि अब सरसँग यसो कुराकानी गरौँ भन्ने हिसाबले आजको यो सेसनमा मलाई निम्त्याउनु भएकोमा सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद शिवजी प्रसाद। यसअघि मैले एउटा महागढीमाई फाउन्डेसनको मञ्चमा मलाई बोलाइएको थियो कि सर केही व्यक्ति विशेषलाई बोलाएर केही इन्टरभ्यू गर्नु। मैले तब 21वटा इन्टरभ्यू गरेँ, राम्रो त्यसले भ्युज पनि पाएँ, धेरैजनाले धेरै सराहना पनि गरे। तर एउटा शिक्षक भएको नाताले मैले त्यो काम गरिरहँदाखेरि केही पत्रकार साथीहरूले तपाईँ यो गर्न सक्नुहुन्न, तपाईँको यो कानुनले मिल्दैन। मलाई यहाँ कहाँ खट्किरहेछ भने यस्तो फेसबुकमा सञ्जालमा नचाहिँदा कुराहरू मान्छेहरू राख्न छुट्छ, अनि मैले कुनै व्यक्ति विशेषलाई बोलाएर उहाँको मनको कुराहरूलाई यहाँ एक्सपोज गर्न लाउँदा त्यसलाई कानुनले रोक्छ। तपाईँ झन् कानुनको विद्यार्थी पनि।
यस्तो छ सर, सब कुरा केमा भर पर्छ भन्दाखेरि नियतमा भर पर्छ। हामीले तपाईँले भने जस्तै फेसबुकमा हेर्छौँ या अन्य सोसियल मिडिया प्लेटफर्ममा मान्छेले अनेक थरीका कुराहरू उठाइरहेका हुन्छन्। कतिपय शिक्षकहरूले पनि आफैले फेसबुक मार्फत या भनौँ न अन्य प्लेटफर्म मार्फत कुराहरू राख्नुहुन्छ। यो एउटा अभिव्यक्ति स्वतन्त्रताको अधिकार हो। हामीले कुनै पनि प्लेटफर्म मार्फत आफ्नो भएको भित्रको ज्ञानलाई हामीले अरूलाई दिन सक्छौँ, त्यसमा कुनै पनि रोकावट छैन। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कुनै कुनै तत्त्वहरूले के हुन्छ भन्दाखेरि आफूले अरूले गरेको काम ठिक नलागेपछि त्यसलाई रोक्न खोज्छन् र यो भनेको हामीले अर्ध के भन्छन् एक आपसमा भएका ज्ञान आदान प्रदान गर्ने एउटा प्लेटफर्म मात्र हो।
यसमा हामीले तपाईँले भने जस्तै हामी पूर्ण एकाडेमिक रूपमा छौँ। जस्तै कि हामीले इन्डियाकै युट्युबरहरू हेर्छौँ नि त, उहाँहरूले पढाउनुभन्दा पनि पोलिटिकल कुराहरू धेरै गर्नुहुन्छ, चाहे इन्टरनेसनल पोलिटिक्सको कुरा होस्, चाहे त्यही इन्डियाकै पोलिटिक्सको कुरा होस्, हाम्रो खान सर होस् या अन्य युट्युबरहरू हुनुहुन्छ या अनलाइन टिचरहरू हुनुहुन्छ, उनलाई कुरा राख्नुहुन्छ।
इमर्जिङ इस्युजहरूलाई
हो, त्यो भनेको एउटा राम्रो कुरा हो कि मान्छेले आफ्नो कला प्रस्तुत गरेर केही विद्यार्थीलाई वा सम्बन्धित जो कोही छन् सबैले चाहिँ त्यस कुराबाट फाइदा भइरहेछ भने त्यस कुरामा कुनै पनि रुकावट हुँदैन, रोक्दैन।
कानुनले रोक्दैन। अरे यसको लागि अब म एउटा सानो संवाद गर्नको लागि कता कता लाइसेन्स लिनु पर्यो, सञ्चार मन्त्री कहाँ जानु पर्यो, मलाई पत्रकार पनि त्यस्तो बलको छैन, म त एउटा प्योर शिक्षक बन्न चाहन्छु। यो कुरा आउँदाखेरि मैले एउटा बडा राम्रो कार्यक्रम त्यो फाउन्डेसनमै व्यक्ति विशेष कार्यक्रमले एउटा वरिष्ठ अधिवक्ता आदरणीय श्याम यादी सरलाई पनि मैले एकचोटि बोलाएको थिएँ। उहाँको कार्यक्रम धेरै विद्यार्थीहरूले हेरेको थियो, मतलब हजारौँ मान्छेले हेरेको थियो, बडा राम्रो कार्यक्रम भएको थियो। अनि मलाई लाग्यो कि why not एउटा फेरि कानुनसँगै सम्बन्धित व्यक्तिलाई बोलाउँ, त्यही भएर मैले तपाईँलाई बोलाएको। उहाँसँगको इन्टरभ्यू आज पनि मलाई याद छ। कानुनका धेरै कुराहरू विद्यार्थीहरूलाई जान्नुपर्ने हुन्छ। अब हाम्रा विद्यार्थीहरू खास गरेर कमर्स फ्याकल्टीका छन्, उनीहरूलाई आधारभूत कानुनका ज्ञानहरू पनि हुँदैन। त्यही भएर विद्यार्थीहरूलाई पढाइको साथसाथमा व्यवहारिक कानुनी कुरा पनि जाओस् न भनेर तपाईँले यहाँ निम्त्याइएको हो। त्यही भएर म निर्धक भएर म अब अगाडि बढ्छु। कस्तो लागिरहेछ यो तपाईँको क्लासमेट रोहन कुशवाहा तपाईँको भिडियो बनाइरहेको छ?
म रोहनसँग मेरो सम्बन्ध भनेको तपाईँको बचपनदेखि हो। जस्तै हाम्रो भोजपुरीमा भन्छ नि त, लङ्गोटिया यार भन्ने गर्छ, हामी तहिलेदेखिको साथी हो। बचपनदेखि नै हामीले नर्सरीदेखि नै सायद हामी पढ्दै आइरहेछौँ र अहिले +2 पनि हामी सँगै काठमाडौँमा एकै ठाउँमा बसेर पनि कलेज फरक भए तापनि हामी एकै ठाउँमा भएर पढ्यौँ र त्यसपछि सँगै इन्ट्रान्स पनि पास गरेर अहिले रोहनको पनि थर्ड इयर सायद सकिसक्यो होला र मेरो पनि अब थर्ड इयर, मेरो फिफ्थ सेम सकेर अब सिक्स सेममा जाने अवस्थामा छ।
यो जुन कानुन छ ल, यो कहिलेकाहीँ मान्छे के भन्छ भने सानालाई ऐन, के भन्छ ठुलालाई के अरे चैन। अब मैले त्यति अध्ययन गरेन, किनभने तपाईँ स्वयं कानुनको कुरा पढ्दै हुनुहुन्छ भनेर खास गरेर मैले त्यति अध्ययन गरेन। यो केही परिस्थिति हेर्दाखेरि सत्य जस्तो लाग्छ, जस्तै एउटै कार्य गर्दाखेरि कसैलाई तुरन्त थुनिने गरिन्छ अनि त्यही कार्य कसैले गर्दा लामो प्रक्रिया भएर जानुपर्छ। मैले देखेको छु कि यो सही हो, के लाग्छ?
यसमा यस्तो छ सर, हाम्रो बुझाइ के हुन्छ भन्दाखेरि कानुन भनेको ठुलोले बनाउने र सानोलाई त्यसलाई के गर्ने भन्दाखेरि सानोमाथि लागू गर्ने। जस्तै परम्परागत रूपमा के छ भन्दाखेरि जस्तै पहिला राजा सिस्टम थियो नि त नेपालमा, र पूर्वकालमा त अझै पहिला राजा सिस्टम थियो, मल्लकाल होस् जुन काल भए पनि। त्यो बेला के हुन्थ्यो भन्दाखेरि राजा आफैमा शासक हुन्थ्यो र शासकले जे कुरा भन्थ्यो त्यही कुरा लागू हुन्थ्यो।
त्यही कानुन भइहाल्यो,
हो, पहिला पहिला त्यही हुन्थ्यो। कानुन त पहिला थिएन, कानुन आएको त हाम्रो मुलुकी ऐन 1910 आएपछि मात्र हो औपचारिक कानुन। र यता हेर्दाखेरि ठुलालाई चैन र सानालाई ऐन भनेपछि यो कुरामा के हुन्छ भन्दाखेरि कुनै कुनै ठाउँमा यो कुराले अलिकति हामीले हेरिरहेको छौँ, मैले पनि फेस गरेको कुरा हो। धेरै कुराहरूमा छिटो एक्सन लिने र धेरै कुरामा अलिकति बिस्तारै एक्सन लिने वा एक्सनै नलिने कुराहरू हुन्छन्। जस्तै भ्रष्टाचारका फाइलहरू छन्, त्यसमा ठुला ठुला भ्रष्टाचार हुन्छन्, त्यसमा चाहिँ फाइलहरू नखोलिने, अनुसन्धानको दायरामा नल्याउने। तर हाम्रै बोर्डर साइडमा हेर्नुहुन्छ यो कुरा भनेको त्यसमा ठ्याक्कै लागु हुन्छ। जस्तै बोर्डरमा जस्तै अहिले तिहारको बेला छन्, मान्छेहरू सामान ओसार पसार अलिकति डोमेस्टिक खर्चको लागि लिएर आउँदाखेरि त्यसलाई टोक्ने रोक्ने अनि विभिन्न बहानामा घुस लिने अथवा केही एमाउन्ट पैसा लिएर मात्र छोड्ने होइन भने तपाईँले पनि हेर्नुहुन्छ सोसियल मिडियाहरूमा आइरहेको हुन्छ, बोर्डरमा पुलिसहरूले लतारेर पिटेको, घिचारेर सामान मतलब कि छिन्ने कामहरू चाहिँ भइरहेको हुन्छ। त्यस अर्थमा यो कुरा चाहिँ अलिकति चाहिँ लागु हुन्छ।
चितार्थ हुन्छ। ठिकै छ, यसलाई हामी सुधार्दै जान्छौँ। अहिलेको अवस्थामा मैले कहाँ जोड्न चाहन्छु भने हाम्रो कल्चर, संस्कार, रीतिरिवाज र एकातिर तपाईँ कानुन पढ्दै हुनुहुन्छ, यो दुवै आपसमा भिड्यो भने कसलाई फोकस गर्नुपर्ने हुन्छ? अहिले जुन हाम्रो कल्चर छ, संस्कार छ, मान्नुहोस् न मान्नुहोस्, अब कुनै केटाले कुनै केटीसँग लभ गर्यो, सिधा हाँसी पनि राख्नुपर्छ, अनि त्यहाँनिर कल्चरले मानेन, संस्कृतिले मानेन, रिवाजले मानेन, कानुनले के भन्छ?
यसमा यसो छ सर, हामी कानुनी राज्यमा भइसकेपछि कानुनले जे भन्छ त्यही कुराले मान्नुपर्छ। यसको म तपाईँलाई एउटा उदाहरण दिन्छु। जस्तो तपाईँले लभ म्यारेजको कुरा गर्नुभयो, यस सन्दर्भमा एउटा लिभिङ टुगेदर भन्ने एउटा कन्सेप्ट आएको छ।
लभ म्यारेज या आफ्नो कुनै संस्कार संस्कृति कल्चर
जस्तै एउटा विदेशमा हाम्रो हुन्छ नि लिभिङ टुगेदर, बिना बिहेकन नगरिकन सँगै बस्ने हो।
लिभिङ रिलेसनसिप अहिले खुब नाम सुनिएको छ
हाम्रो 2056 सालमै सुप्रिम कोर्टले के व्यवस्था गरेको थियो भन्दाखेरि एउटा फैसला गरेको थियो कि नेपालमा पनि अब हामीले बिना बिहे गरिकन सँगै पनि बस्न सक्छौँ भन्ने 2056 सालतिरै सुप्रिम कोर्टले फैसला गरेको नजिर छ हामीसँग।
हो र? यो म आज सुनिरहेको छु।
यो नजिर छ हामीसँग। र त्यसपछि के छ भन्दाखेरि यो बेलाको समाजले त स्वीकारेन, यो त गलत कुरा हो, हाम्रो संस्कृतिले दिँदैन, हाम्रो परम्पराले दिँदैन। तर त्यही कुरा अहिलेको अवस्थामा आएर हेर्नुहुन्छ भने नेपालमा यो कुरा लिगलाइज नभए पनि, कानुनी रूपमा यसले आधिकारिकता प्रदान नभए पनि अहिले पनि धेरै मान्छेहरू तपाईँ हेर्नुहुन्छ भने बसिरहेछन्, चाहे विदेश जाँदाखेरि होस् या नेपालमै धेरै मान्छेहरू म आफै पनि हेरिरहेको छु बसिरहनु भएको छ, सँगै बस्ने पढ्ने हिसाबले होस् या तपाईँको बिहे नगरिकन पनि सँगै बस्ने, हरेक कुरामा सेयरिङ गर्ने, तपाईँको कामदेखि लिएर घर व्यवहारदेखि लिएर सब कुरा सम्हालिरहनु भएको छ। त्यस अर्थमा चाहिँ के हुन्छ भन्दाखेरि समाजमा बसिसकेपछि हामीले कानुन सँगसँगै समाजको पनि कुरा लिएर हेर्नुपर्छ। जस्तै कि हामी लभ म्यारेजको कुरा गर्छौँ या दाइजो प्रथा या चाइल्ड म्यारेज, चाइल्ड म्यारेज त कानुनले प्रतिबन्ध गरेको छ, दाइजो सिस्टमलाई पनि कानुनले प्रतिबन्ध गरेको छ हो।
त्यही भन्न खोजेको थिएँ,
तर पनि हाम्रो समाजमा त चलिरहेछ नि त, अहिले बाल विवाह के भन्छ तपाईँको बाल विवाह पनि भइरहेछ, अनि दाइजो पनि मान्छेले लिइरहनु भएको छ।
भएकै छ।
त्यो के हुन्छ भन्दाखेरि कुनै कुनै कुरा प्र्याक्टिस जुन भएर आइरहेछन् त्यो भनेको 81 कानुनले रोकेपछि त्यो रोकिनेवाला हुँदैन, त्यो मान्छेको चेतनामा भर पर्छन्। हामी कसरी त्यो कुरालाई बुझिरहेछौँ।
चेतना चेतना यही मैले भन्न खोजेको थिएँ कि
मान्छेको जसरी चेतना बढ्छ त्यसै गरी चाहिँ मान्छे चाहिँ आफ्नो अगाडि चाहिँ बढ्छ।
कानुन कि मनाउता। पहिला पहिला हामी फिल्ममा डायलग सुन्ने गर्थ्यौँ कि ए सबूतो पे चल्ती है। तपाईँ हेर्दै हुनुहुन्छ यो मान्छे गलत छ, यसले अपराध गरेछ, तपाईँ देख्नु पनि भएको छ, अनि त्यहाँ सबुत छैन भने त्यो त अपराधी छुटिन्छ। के छ, हरेक ठाउँमा त क्यामेरा लिएर पुग्दैन,
यसो छ सर, कानुनी व्यवस्थामा चाहिँ हामीले सब कुरा कानुनको नजरले हेर्छौँ र एभिडेन्सको कुरा गर्नुभयो कुनै पनि व्यक्तिलाई गलत ठहर गर्नुको लागि हामीले तिनवटा कुरा हेर्नुपर्छ। एउटा भनेको त्यसको फ्याक्ट के रहेछ, त्यसको सम्बन्धित कानुन के छ र त्यसको एभिडेन्सहरू के छन्, तिनवटा कुरा हुन्छ। अनि तिनटै कुरालाई मनन गरेर मात्र कुनै व्यक्तिलाई गलत हो या सही हो भन्ने कुरा हामी बुझ्छौँ। हामीले नबुझेकन कुनै कुरा नदेखेर पनि हामीलाई लाग्छ कि फलानु त गलतै रहेछ, तर त्यो अनुसन्धान हुँदै जाँदाखेरि त्यो बुझ्दै जाँदाखेरि फलानु त गलत हो या गलत छैन भन्ने कुरामा निष्कर्षमा पुग्छौँ। त्यस अर्थमा कुनै कुरालाई कानुनको कुरा आइसकेपछि हामीले कानुनको दृष्टिकोणले हेर्छौँ, कानुन त्यसलाई गलत भनेको छ कि छैन या त्यो त्यसको प्रमाणले त्यसलाई हो भावनाले चल्दैन।
कानुन भावनामा जाँदैन, भावनाले चल्छ।
भावनाले गयो भने त तपाईँको नेपालमै कतिवटा मुद्दाहरू छन्, त्यसमा चाहिँ भावनाले गयो भने त छिटै समाधान हुन्छ र एउटा पीडितले पीडितै रहिरहने र जो कसरी गर्ने
त यो हिसाबले त जुन हाम्रो गाउँघरमा पहिला जुन पर पञ्चायत हुने गर्थ्यो त्यसले त क्विक डिसिजन दिन्थ्यो नि त। अहिले त कानुनले हामी स्वयं हामी नै डराउँछौँ, किनकि केस पऱ्यो भने यो कति लम्ब्याउँछ, जिन्दगीभर लडाउँछ भन्छ।
त्यसमा त्यस कुरामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि समाजमा आइसकेपछि सामाजिक सद्भावलाई पनि कायम गर्नुपर्छ।
के छ त्यो?
र समाजमा के छ भन्दाखेरि अहिलेको जुन एउटा ट्रेन्ड चलेको छ त्यो एकदम गलत हो। जस्तै कि एउटा रिङ्कु सदा समथिङ नामको सप्तरी जिल्लाको हुनुहुन्थ्यो, उहाँमाथि बलात्कारको चाहिँ एटेम्प्ट भयो, अनि उहाँको बारेमा हामीले पनि काठमाडौँमा आन्दोलन पनि गरेका थियौँ। र त्यो बेला के भएको थियो भन्दाखेरि उहाँलाई पञ्चायतले के गर्यो भन्दाखेरि समथिङ एक एक लाख जति पैसा ऊ दिएर क्षतिपूर्ति दिएर केसलाई सल्टाइदियो। त्यो त गलत कुरा हो नि। रेप जबरजस्ती गर्ने भनेको त एउटा जघन्य अपराध हो। त्यस्तो कुरामा गाउँको पञ्चायतले त्यो कसुर गर्ने त्यो छुटकारा दिनु त महापाप हो। त्यो फैसला गर्ने त्यो जस्तो आदेश दिने मान्छेलाई त जीवनभरिको पाप लाग्छ। एउटा केटीको चरित्र हत्या हुने, एउटा केटीलाई बलात्कृत हुने, त्यो अवस्थामा पुर्याउने र त्यो अवस्थाबाट चाहिँ छुटकारा दिने हो।
त्यो कानुन कडा हुनुपर्छ, उसले मिलाउँदैमा मिल्न नहुने।
कानुन भनेको कडा हुन्छ नि, सजाय पनि कडा हुन्छ हो। सामान्य
म तपाईँलाई एउटा प्रश्न राखेको थिएँ, भर्खर याद गर्नुभयो, नभने म सोधिहाल्थेँ। कहिलेकाहीँ के हुन्छ भने कसैले अब यसलाई यसै जोडौँ न, केही चिज स्वस्फूर्त रूपमा हुनुपर्ने हो। जस्तै कसैले कसैको हत्या गर्यो, त्यसको लागि पनि जाहेरी दिनुपर्छ, त्यसको लागि पनि सबुत जुटाउनुपर्छ, पीडितले नै दौड्नुपर्छ, कहिलेकाहीँ आन्दोलन पनि गर्नु पर्छ। त्यो त स्वस्फूर्तले त्यो क्रिमिनललाई त समातेर त्यो ल्याइदिनु पर्ने थियो नि त। जस्तै कसैको बलात्कार हो भने त्यो पीडित पक्षले नै आन्दोलन गरिराख्ने, त्यो के अरे शासकको अगाडि धरना दिने, यो सुन्दाखेरि कानुनमाथिको जुन विश्वास छ घट्दै गएको अनुभूति हुन्छ। कस्तो छ तपाईँले पढिराख्नु भएको छ, के छ वास्तविकता?
यस कुरोमा के छ सर भन्दाखेरि जस्तै कुनै पनि घटना घट्यो भने हामीले घटना भइरहेको या घटना हुन लागेको या थाहा पाएको व्यक्तिले स्वयं आफैले कुनै मार्फत, कुनै प्लेटफर्म मार्फत, जस्तै कि तपाईँले जाहेरी गरेर दिने, त्यहाँ गएर या तपाईँको अनलाइन मार्फत या तपाईँको फोनले पनि जानकारी गराउँछ नि त प्रहरीले फलाना ठाउँमा चोरी भइरहेछन् या फलाना ठाउँमा यस्तो यस्तो भइरहेछ भनेर हामी खबर दिन्छौँ। र त्यो आधारमा तत्कालीन रूपमा के हुन्छ भन्दाखेरि त्यो अवस्थामा प्रहरी आउँछन् र आफै पनि उनीहरूले जाहेरी लेख्ने काम गर्छन् र पीडितसँग पीडितको हस्ताक्षर लिने गर्छन् जो छ त्यहाँ त्यसको नाममा। त्यही भएर चाहिँ यसमा के हुन्छ भन्दाखेरि आफ्नो न्यायको लागि मान्छेले आफै चाहिँ लाग्नुपर्ने एउटा राम्रो विषयवस्तु हो, तर सबै कुरामा आफै लाग्नुपर्ने हुँदैन। एउटा कानुनमा हाम्रो के छ भन्दाखेरि मौलिक हकको रूपमा right to victim of crime भन्ने एउटा ऊ छ, मौलिक हकमै छ पीडितको अधिकार भनेर।
हो, त्यो भन्न
र पीडित व्यक्तिले के हुन्छ भन्दाखेरि सब कुराको इन्फर्मेसन पाउन पर्छन् र सबै कुराको लागि के गर्नुपर्छ भन्दाखेरि प्रहरीले उसलाई एसिस्ट गर्नुपर्छ र उसले पनि प्रहरीले के गर्नुपर्छ, एसिस्ट गर्नु पर्यो। के भयो, कता भयो, प्रहरीले भन्दा त घटना घटेको व्यक्ति जुन पीडित छन् उसलाई थाहा होला नि त, त्यो व्यक्तिले एसिस्ट गरिदिनु पर्यो कि यस्तो यस्तो भएको छन्, यो यो कुरा छन् हामीसँग, तब गएर सजिलो हुन्छ। दुवैतिरबाट चाहिँ के भन्छ त्यसलाई, दुवैतिरबाट समन्वय भएपछि अलिकति सजिलो हुन्छ न्याय सम्पादनको लागि।
कोअपरेट भयो। एउटा जुन अहिले प्रसङ्ग छ, तपाईँसँग मैले संवाद गर्नुपर्ने हुँदाखेरि मैले डेट तारिक त्यति ध्यान दिएन, किनकि तपाईँलाई आफै थाहा हुन्छ। तर क्रमशः हेर्ने हो भने नेपालको परिप्रेक्ष्यमा 2052 सालमा जनयुद्ध सुरु भयो, धेरै नेपालीहरूले जाने। बाबुराम भट्टराईले पनि आफ्नो यो देशको लागि बनाउनको लागि बुन्दाहरू अगाडि सारे। 52मा 10 जोडी पनि 62-63मा आन्दोलन भयो। फेरि 72मा संविधान जारी हुँदाखेरि पनि हिंसात्मक आन्दोलन भयो। फेरि 10 वर्षमा यो 82मा आन्दोलन भयो। म भन्नै यो खोजिरहेको छु सर्टमा कि आखिर कुन यस्तो चिज छुटिरहेछ जसले गर्दाखेरि हर 10 वर्षमा नेपाली आमाले आफ्नो सन्तान गुमाउनु परेछ, या यसो भनौँ भने नेपाली जनताले आफ्नो बलिदान दिनु परिरहेछ, के छुटिरहेछ?
यो मेरो मनकै प्रश्न तपाईँले सोध्नुभयो। मेरो भर्खरै केही दिन अगाडि एउटा आर्टिकल आएको छ। आर्टिकलको शीर्षक के थियो भन्दाखेरि पहिला व्यवस्था खराब, अहिले नेतृत्व खराब। त्यसभित्र मैले के कुरा राखेको छु भन्दाखेरि तपाईँले मल्लकालको बेलामा, प्रताप मल्लको बेलामा भीम मल्ललाई हत्या गरेको इतिहास हामी समक्ष जायजै छ। त्यति बेला के भएको थियो भन्दाखेरि भीम मल्ललाई मारिँदाखेरि त्यसमा उहाँको वाइफले के भन्नु, सतीमा जाँदाखेरि सतीमा जब जलाइन्छ नि त्यो बेला उहाँले भन्नुभएको थियो यो देशमा राम्रो गर्ने मान्छेको कहिले पनि राम्रो नहोस् हो।
सतीको श्राप त्यही भन्ने छ, सतीले श्रापेको देश
र त्यहीँबाट सुरुवात भएको र सतीले सरापेको थियो। यो चन्द्र शमशेरको बेलामा त सतीको प्रथाले कन्टिन्युटी मात्र दिएको हो, तर यो जुन प्रसङ्ग छ त्यहाँबाट आएको छ। यसले के देखाउँछ भन्दाखेरि नेपाल देशमा जसले राम्रो गर्न खोज्छ नि त्यो राम्रो गर्न खोज्ने मान्छेको पनि राम्रो नहोस्। तपाईँ हेर्नुहोस्, आफ्नै जीवनमा हेरिरहनु भयो होला हो, अरू जीवनमा मैले आफ्नै जीवनमा फेस गरिरहेको हुन्छु, तपाईँले आफ्नै जीवनमा, देशका राजनीतिकले आफैले फेस गरिरहेछन्।
त्यही एक्लिन्छ।
र यो सन्दर्भमा तपाईँ हेर्नुहुन्छ भने 7 सालमा जब तपाईँको राणा शासन जब अन्त भयो, हामीले के अनुभूति गर्यो भन्दाखेरि अब देशमा केही न केही नयाँ हुन्छ। तर नयाँ हुने चक्करमा के भयो भन्दाखेरि व्यवस्थामै ऊ अल्झलियो, हामी राजनीतिक कर्मीहरूले राजनीतिक गर्नमै अल्झिनु भयो। त्यही बेला केही हुन सकेन, थोरै मात्र विकासको रेसियो अलिकति बढेको छ, तर त्यो रफ्तारमा चाहिँ हुन सकेन। अहिले आएर हेर्नुभयो भने फेरि तपाईँको 36 सालमा के भन्छ जन्मसङ्ग्रह भएर पञ्चायती व्यवस्था फाल्ने कि राख्ने भन्ने कुरामा ऊ अल्झियो। 47 सालमा आएर त तपाईँको के भन्छन् बहुदलीय व्यवस्थालाई फेरि लडाइँ भयो। 52देखि 62 सालसम्म फेरि लडाइँ भयो। 64 सालमा फेरि तपाईँको मधेस आन्दोलन, सङ्घीयताको लागि भएको मधेस आन्दोलन पनि भयो। त्यसपछि 72 सालमा फेरि यता मधेस आन्दोलन जब संविधान जारी भयो त्यो बेला 6 महिना भएकै हो। त्यो बेला म आफै पनि त्यो बेला त्यसको प्रत्यक्षदर्शी पनि हो। यसरी हेर्दाखेरि नेपालमा कुनै न कुनै बहानामा जब जब स्थिरता आउँछन्, जस्तै 72देखि तपाईँको अहिले जेनजी आन्दोलनलाई जोड्न पर्यो, यसमा 72देखि अहिले 82मा 10 वर्षको अन्तराल छ।
अहिले भर्खर जेएनजी पनि त्यही 23 24।
यो 10 वर्षमा अलिकति स्थिरता पाए तापनि तपाईँको कुनै न कुनै बहानामा देशमा चाहिँ एउटा विध्वंस भइराख्ने, जसले गर्दा नेपाल अलिकति पछाडि जाने या धेरै पछाडि जाने कुरा हुन्छ।
यहाँ तपाईँले भन्नुभयो कुनै न कुनै बहानामा, अलिकति म फेरि फोकस गर्छु, कसरी यसलाई बहाना बुझ्ने, एकछिन, कसरी बहाना बुझ्ने यसलाई, जब कि किसानलाई राजतन्त्र चाहियो, गणतन्त्र चाहियो, लोकतन्त्र चाहियो भन्दा पनि किसानलाई कुनै पनि व्यवस्थामा बीज चाहियो, मल खाद चाहियो, उसले उत्पादन गरेको भाउ चाहियो।
त्यो बहाना
एकछिन म तपाईँलाई रोक्छु है, उसले पाएन। युवालाई रोजगारी चाहियो, चाहे जुनसुकै व्यवस्था होस्, त्यसलाई अरूसँग मतलब छैन, उसले पाएन, राइट? शिक्षकलाई एउटा माहौल चाहियो, पढाउने व्यवस्था चाहियो, हरेक चिज चाहियो, कति पायो पाएन हेरिराख्नु भएको छ। देशकै शासकले भन्छ आत्महत्या गर्न नसक्ने शिक्षक बन्छ, हामीले सुनेको छौँ। भन्दाखेरि व्यवस्था परिवर्तन भए पनि जुन इस्यु छ, जुन आधारभूत चिज छ, जबसम्म त्यसमा चेन्ज आउँदैन भने त विभिन्न बहानामा त आइहाल्छ नि। त्यसैले त्यसलाई पोइन्ट आउट गर्नु पर्यो मेरो विचार।
त्यो मैले जुन बहाना भने त्यो बहाना भनेको कहिलेकाहीँ नेतृत्व पनि खराब निस्किन्छन्, त्यो एउटा भयो। अर्को भनेको राजनीतिक अस्थिरता, जस्तै कि अब जस्तै 10 वर्ष हामीले संविधान बनाउनुमा लाग्यो, 62देखि तपाईँको 72सम्म संविधान बनाउनुमा लाग्यो। त्यो अन्तर्गतमा सरकार केमा फोकस हुन्छ भन्दाखेरि, तपाईँको संसद केमा फोकस हुन्छ भन्दाखेरि संविधान बनाउनुमा। त्यो बेला के के कानुन बन्यो बनेन त्यसमा मतलब भएन, जनताको आधारभूत अवस्थाले पनि त्यो बेला हेरिएन, संविधान बनाउनमै पुरा फुल टु फुल व्यस्त। त्यसपछि 72देखि अब नयाँ देश सुखी नेपाली समृद्ध नेपाल भन्ने संविधानमै लेखिएको छ। अनि त्यो कुरालाई हेर्दै गर्दाखेरि तपाईँले भन्नुअनुसार व्यावसायिक रूपमा सब कुराले सब कुरा चाहिन्छन्। किसानलाई खाद मल चाहियो, चाहिने जुन उसको ऋण छ त्यो चाहियो, शिक्षकलाई पढाउने वातावरण चाहियो, सबलाई आफ्नो कम्फर्टेबिलिटी अनुसारको अवस्था जुन छ त्यो चाहियो।
व्यापारीलाई एउटा वातावरण चाहियो, कल कारखानाहरू भइसक्यो,
त्यो भने कुनै पनि व्यवस्थामा आधारभूत कुरा हुने भयो। तर व्यवस्थाको कुरामा के आउँछ भन्दाखेरि तपाईँले कुन व्यवस्थामा बाँचिरहनु भएको छ र व्यवस्था अनुसारको नेतृत्व पनि हुन्छ। यदि नेतृत्व खराब निस्क्यो भने जुन पनि व्यवस्था भए पनि त्यसले काम गर्न सक्दैन।
नेतृत्व खराब।
हो।
अलिकति म जोड्छु कि जहाँ नेपालको जुन संविधान बन्यो सुरुमा, राजतन्त्रमा कुन संविधान चलिरहेको छ 2047, त्यो संविधानमा के त्यहाँ कहीँ कुनै धारा उपधारामा यो लेखेको थियो भ्रष्टाचार गर्ने या अन्याय गर्ने या कानुनलाई नमान्ने? के यो गणतन्त्र आयो चाहे प्रजातन्त्र आयो, कहीँ लेखेको थियो त छैन नि त। मतलब जति व्यवस्था परिवर्तन भए पनि यो त भइराखेको छ। अब यो कुरा गर्दाखेरि त मलाई उहाँ प्रेम रावलजीको एउटा प्रसङ्ग याद आउँछ कि जबसम्म मानिसले आफैले जान्दैन, उहाँ एम्बेसडर अफ पिस पनि हुनुहुन्छ, विश्व शान्तिको, तबसम्म जति जेसुकै गर्नुहोस् त्यो फरक पर्दैन। अहिले त्यो कुरा साबित भइरहेछ, जति परिवर्तन भए पनि उहाँले त यो पनि भन्नुहुन्छ हस्पिटलको सङ्ख्या बढ्दैछ, सरी पढे लेखेको सङ्ख्या बढ्दैछ, स्कुलको सङ्ख्या बढ्दैछ, कलेजको सङ्ख्या बढ्दैछ, तर करप्सन पनि बढ्दैछ, हिंसा पनि बढ्दैछ। त यो त घट्नुपर्ने हो नि, शिक्षा बढ्दाखेरि त घट्नुपर्ने, झन् उल्टै भइरहेछ।
यसमा तपाईँले भ्रष्टाचार कुरा गर्दै गर्दा दुईवटा किसिमको भ्रष्टाचार हुन्छ। एउटा भ्रष्टाचार हुन्छ सबै देखिने खालको भ्रष्टाचार हुन्छ, जस्तै फलानुले फलानु कुरामा भ्रष्टाचार गर्यो भन्ने कुरा हुन्छ।
देखिने खालको नीतिगत
एउटा हुन्छ नीतिगत भ्रष्टाचार, जुन पढे लेखेको मान्छेहरूले जानी जानी गरिरहेको हुन्छ। तपाईँको इन्डियामा कतिपय अहिले युट्युबहरू मैले पनि इन्टरभ्यूहरू सुन्दाखेरि हेर्छु, तपाईँको डिएमहरूले होस् या के भन्छन् आइपिएसहरूले या विभिन्न उच्च पदस्थ व्यक्तिहरूले भ्रष्टाचार गरेको कुराहरू आइरहेको हुन्छ। नीतिगत भ्रष्टाचार भन्छ त्यसलाई। नीतिगत भ्रष्टाचार कस्तो हुन्छ भन्दाखेरि, जस्तै मैले कुनै एउटा कार्यक्रम गरेँ, इक्जाम्पल सानो इक्जाम्पल, जस्तै मैले एउटा पार्टी फङ्सन एउटा गरेँ, त्यो पार्टी फङ्सनको जिम्मा मैले पाएँ, त्यहाँ 200 मान्छे भोज खान आएको रहेछन्, तर मैले उसमा 400 देखायो भने कसैले मलाई रोक्छ?
रोक्दैन, कागजमा त बनाउनु,
कसैले थाहा पनि सक्दैन, त्यो त काउन्ट भएर आउँदैन ए एकजना दुईजना आयो भनेर। मान्छे आयो खायो, कतिजना खायो त 400ले खायो, खाएको हुन्छ कतिजनाले 200ले। यसभन्दा पनि एउटा सानो इक्जाम्पल दिन्छु। सरस्वती पूजामा हामीले प्रसादीको प्याकेटहरू बनाउँछौँ नि त, त्यहाँ के हुन्छ भन्दाखेरि जस्तै कि मानव 200 विद्यार्थी छ एउटा बोर्डिङमा भने कुनै एउटा समितिले जिम्मा दिएको छ भने त्यो समितिले के गर्छ भन्दाखेरि होइन 200 विद्यार्थी छ तर सरस्वती पूजामा सबै विद्यार्थी त जाँदैन, मानव 200मा 150 प्याकेट ल्यायो अनि विद्यार्थीको हिसाबले देखाउनु पर्ने, 200 विद्यार्थीको लागि त व्यवस्था गर्नु पर्यो, तर आयो कतिजनाले 150 जना, 50 जनाको लागि त खाइदियो नि त।
मतलब एकाउन्टमा भने चाहिँ डेबिट क्रेडिट मिलायो अनि भ्रष्टाचार भयो। म भन्न यो खोजिरहेको छु भनेपछि के यो यही चिज ठिक छ, यो एउटा सानो इक्जाम्पल तपाईँलाई दिएँ, कसैलाई हामीले किटान गरेर भन्नु पनि हुँदैन। यसलाई रोक्नका लागि संविधान चेन्ज गर्नु पर्यो त, यो त भइरहेछ त, हरेक संविधानमा भइरहेछ।
म यसमा के जोड दिन चाहन्छु भन्दाखेरि भ्रष्टाचार गर्ने कुरा नियतले भर पर्छ।
नियत नियत
नियत र नेतृत्व सही भएन भने कुनै पनि व्यवस्था, कुनै पनि संविधान जति नै राम्रो भए तापनि त्यसले देशलाई अगाडितिर गतिमा लिन सक्दैन, अगाडि बढाउन सक्दैन।
त्यही भएर म एउटा प्रश्न गर्छु, व्यक्ति परिवर्तन कि व्यवस्था परिवर्तन कि अवस्था परिवर्तन?
जनतालाई चाहिएको अवस्था परिवर्तन हो, जुनसुकै व्यवस्था भए तापनि।
अवस्था त चलिरहेछ, कलियुग त परिवर्तनै हुँदैन।
तर यसमा अवस्था परिवर्तनको लागि चाहिँ के गर्नु पर्यो, यसले अवस्था परिवर्तनको लागि के गर्नु पर्यो भन्दाखेरि व्यक्ति परिवर्तनलाई हामीले नेतृत्व परिवर्तन भनेर बुझ्छौँ।
व्यवस्था भनेको तपाईँको संविधान भयो, व्यक्ति भनेको त
नेतृत्व परिवर्तन हुनु पर्यो। जस्तै हामीले अहिलेको चुन्नु पर्यो।
मतलब सही व्यक्तिलाई चुन्नु पर्यो। ल, जब यो अहिले सङ्घात्मक गणतन्त्र छ नेपालमा, तीन तहको सरकार छ र सानो देश छ। म पनि पहिला यो सङ्घीयता ठिकै हो भन्छु, अहिले पनि यसका पक्ष विपक्ष आफ्नो ठाउँमा छ। भोलि त कति न कति राष्ट्रपतिको सङ्ख्या हुन्छ, कति न कति प्रधानमन्त्रीको सङ्ख्या हुन्छ, कति न कति नेताहरूको सङ्ख्या हुन्छ, सबलाई यो देशले पाल्न सक्छ, सबलाई तलब भत्ता खुवाउन सक्छ।
यस्तो छ, यो कुरामा के बुझ्नु पर्यो भन्दाखेरि हामीले
अनि यो व्यवस्थाले त देश गरिब त गरिब भइहाल्छ।
के बुझ्नु पर्यो भन्दाखेरि हामीले अनुसन्धानको एउटा पाटोमा जानुपर्छ। मैले सब कुराको लागि के हुन्छ भन्दाखेरि मैले आफ्नो व्यक्तिगत रूपमा एउटा बेसिक इक्जाम्पल राख्ने गर्छु, त्यो सानो बिजनेस।
अलिक तपाईँलाई सहज होस् ताकि वर्ष हामीसँग टाइम अझ धेरै तपाईँलाई युवाको कुराहरू पनि राखेको छु, त्यही भएर जस्तै यहाँ प्रदेश सरकार छ, स्थानीय छ, सङ्घ छ। मैले के भन्छु, यो रोड मैले थोरै बनाउने, यो त प्रदेशले बनाउने, प्रदेशले भन्छ मैले थोरै बनाउने, त स्थानीयले बनाउँछ। गर्दा गर्दै त एउटै रोड 10 चोटि ग्रेभल भएको छ,
हो, यस तपाईँको प्रश्नमै उत्तर रहेको छ। सङ्घीयतालाई मान्छेले के बुझेको छ भन्दाखेरि खर्चिलो भनेर, तर सङ्घीयता खर्चिलो भन्दा पनि यसमा तिन चारवटा कुरा जुन बाधा हुन्छ नि, च्यालेन्ज, त्यो तिन चारवटा रहेछ। एउटा भनेको कानुनी अस्पष्टता, त्यसमा क्लियरेन्स छैन। जस्तै कि यो जुन बाटो जुन कुरा गर्नुभयो, कुन बाटो प्रदेश अन्तर्गत पर्छन्, कुन बाटो सङ्घीय अन्तर्गत पर्छन् र कुन बाटो स्थानीय अन्तर्गत पर्छन्, त्यसमा केही कुरा क्लियर नभएको कारणले पनि अधिकारको कुरामा या तपाईँको क्षेत्र अधिकारको कुरामा बाझिएर वा क्लियर नभएको कारणले गर्दा फलानाले फलानालाई छोडिदिने।
बाँझिएको छ। अनि फाइदा उठाउने त एकदम पहिलादेखि नै तयार छ। बाँझ होस्, धमिलो पानीमा माछा मार्नलाई त पहिलादेखि तयार छ मान्छे।
जस्तै कि तपाईँको प्रहरीको कुरा जुन छ, प्रहरी ऐन तपाईँको प्रदेशलाई नबनाइसकेपछि त्यो कुरामा अहिले पनि प्रदेश निरीह भएको छ। सङ्घीयता आइसकेपछि कुनै देशमा सङ्घीयता छ भने त्यो सङ्घीयतामा के हुन्छ भन्दाखेरि सबभन्दा एक्टिभ
मतलब पूर्ण रूपले सङ्घीयता छैन,
हाम्रोमा संविधान अन्तर्गत छ, तर कानुनी अस्पष्ट भएको कारणले गर्दा यो अहिलेसम्म कारण हुन सकेको छ। तपाईँको सङ्घीयतालाई के गरेको छ भन्दाखेरि पहिला त हाम्रो एकात्मक सरकार थियो नि त, पहिला एकात्मक व्यवस्था थियो, र त्यही के भयो भन्दाखेरि मान्छेको साइकोलोजीले पनि धेरै खेल खेल्ने गर्छ।
बहुत खेल गर्छ।
र त्यही के जुन छ नि माइन्डसेट, नेताहरू त्यही हुनु पुरानै सङ्घीयता भए पनि तपाईँको एकात्मक हुँदाखेरि त्यही हुनुहुन्थ्यो नि त्यति बेला र अहिले। र त्यो के भन्छ भन्दाखेरि माइन्डसेट के भयो भन्दाखेरि एकात्मक भइदियो।
व्यक्ति त्यही भयो, व्यवस्था अलग भयो, व्यक्ति त्यही आयो,
र त्यो व्यक्तिमा भएको सोच त्यो पुरानै सोच भइदियो, एकात्मकवाला सोच, केन्द्रीकृत, केन्द्रमै शक्ति राख्ने, प्रदेश भए पनि स्थानीय भए पनि शक्ति माथि नै राख्ने र जनताले देखाउने हामी सङ्घीयता लागेका छौँ, यो लागेका छौँ भनेर हो।
मेन कारण। अनि त्यसलाई घिनाउने।
तर नियत जब चेन्ज हुन्छ, जब मानसिकता चेन्ज हुन्छ, होइन सङ्घीयता छ भने सङ्घीयताको हिसाबले प्रदेशको काम प्रदेशलाई गर्न दिनु, स्थानीय तहको काम स्थानीय तहले गर्न दियो भने मात्र सफल हुन्छ।
एउटा बडा राम्रो कुरा छ, मलाई धेरै कुरा थाहा भए पनि म तपाईँको माध्यमबाट लैजान चाहन्छु। एन्सर थाहा हुँदा हुँदै तपाईँको एउटा सानो लाइसेन्स लिनको लागि पनि पढाइ चाहियो। मैले एमबिएस गरेको छु, एउटा एकाउन्ट पढाउनु छ, जुन कि तपाईँ एमबिएस नगरिकन पनि तपाईँ सिक्नुभयो भने पढाउन सक्नुहुन्छ। बच्चाले रिजेक्ट गरिदिन्छ, सक्नु भएन भने कुरो सक्यो। तर यत्रो देश चलाउनु छ, नीति नियम कानुन बनाउनु छ, अनि त्यहाँसम्म पुग्नको लागि एजुकेसनलाई किन बाइकट गरेको?
यस्तो छ सर,
किन एजुकेसन राखिदियो भने कुनै खतरा हुन्छ क्या?
यो कुराको यो प्रश्नको उत्तर सर तपाईँले भन्नु मलाई उत्तर थाहा छ, तैपनि म जुन बेला बच्चा थिएँ, म जब जुन ल फिल्डमा जब पहिलो कदम राखेको थिएँ त्यो बेला धेरै साथीहरूले क्लासमा यो प्रश्न उठाउनु भएको थियो लको संविधानको जुन टिचर हुनुहुन्थ्यो हाम्रो, उहाँसँग कि सर देश हामीले यत्रो सब कुरा गर्नुको लागि पढ्न पर्छ, हामीले बहस गर्नुको लागि यत्रो पढ्न पर्छ, 5-5 वर्षको बिएलई पास गर्नु पर्छ, तर देश चलाउनुको लागि पढाइ लेखाइको नेता हुन पर्दैन। त्यो के कुरा भर पर्छ भन्दाखेरि सर मान्छे पढे लेखेका सबैजना त छँदैछन्, जुन काम गर्ने कर्मचारी जुन हुनुहुन्छ उहाँ चाहिँ हुनुहुन्छ, तर के हुन्छ भन्दाखेरि लिडरमा भिजन हुनुपर्छ। पढे लेखेकोले पनि काम गर्छ। जस्तै अहिलेका जेन्जीहरू जुन हामी हेरिरहेका छौँ, कसैले संविधान फालिदिने कुरा गरिरहनु भएको छन्, कसैले यो गरिदिने, कसैले त्यो गरिदिने, सबको आफ्नै भनाइ छन्।
कतिपयलाई त यो पनि थाहा थिएन कि संविधान भन्ने पनि कुरा हुन्छ र संविधानको सर्वोच्चता यो लेभलको पनि हुन्छ। सुरु सुरुमा एउटा सहमति जस्तै पत्र आएको थियो जेनजीको तर्फबाट, त्यसमा यो सहमति यदि संविधानसँग बाझ्यो भने संविधानभन्दा माथि हुनेछ। जुन देशमा संविधान छ भने त्यो संविधानभन्दा माथि कुनै डकुमेन्ट हुन्छ, एउटा करारको पत्र हुन्छन्, हुँदैन नि।
छैन, मैले भन्न खोजेको थिएँ अलिकति शिक्षा राखिदियो भने के गलत भयो?
त हामीले होइन त्यो राख्नुभन्दा पनि तपाईँ हेर्नु न, त्यो भनेको बिस्तारै बढ्दै जान्छ। जस्तै तपाईँहरूभन्दा पनि पहिलाको जुन पुस्ता हुनुहुन्थ्यो त्यो बेला त शिक्षाको देशमा यसै पनि अवस्था कमजोर थियो, पढ्नेले पढ्न सक्नु भएन, नपढ्नेले पढ्न सक्नु भएन। तर तपाईँभन्दा हामी जुन जेनेरेसन छौँ सबैजना लगभग पढेकै छन्, त पढेर पनि भएन, त्यसमा भिजन छ कि छैन, त्यसले लिडरसिप छ कि छैन, त्यो समाजलाई हाँक्न सक्छ कि सक्दैन, त्यो समाजले बुझ्न सक्छ कि सक्दैन, त्यो कुराले भर पर्छ। अनि तपाईँले इन्डियामा हेर्नु त मोदीजीमाथि कुनै पनि प्रश्न आएको छ पढेको छ भनेर, उहाँको डिग्री कतिसम्म छ? तपाईँको डोनाल्ड ट्रम्पको कहिले कसैले डिग्री सोधेको छ या तपाईँको पुटिनको कसैले डिग्री सोधेको छ?
मतलब लोकतन्त्रमा डिग्री सोधिँदैन।
डिग्रीले महत्त्व राख्दैन सर। पोलिटिकल अवेरनेस चाहियो, तपाईँको भिजन चाहियो, लिडरसिप चाहियो। यो कुरा बोल्दै गर्दाखेरि केही साथीहरूले म प्रति पनि कटाक्ष गर्न सक्नुहुन्छ, तर यो बुझ्ने कुरा चाहिँ तपाईँले जस्तै मैले कम्पेरेटिभ कुरा दिएँ नि, मोदीमाथि कहिले प्रश्न उठेको छैन, तपाईँको माथि डोनाल्ड ट्रम्पमाथि कहिले प्रश्न उठेको छैन, पुटिनमाथि पनि उठेको छैन। किन? हामीले कामले देखाउनु पर्ने कुरा हो, त्यो भिजनले देखाउनु पर्ने कुरा, त्यो लिडरसिपले देखाउनु पर्ने कुरा
अलिकति हाम्रो जुन सङ्घीयता आयो देशमा, धेरै पोलिटिक्सकै कुरा भयो क्या हो, धेरै सङ्घीयता हाम्रो सङ्घीयता आयो, त्यसको लागि हाम्रो अहिले जुन जनमानस, हाम्रो जुन डेमोग्राफी छ, हाम्रो जुन जनसङ्ख्या छ, त्यो लेभलमा तयार भएको थिएन जस्तो मलाई लाग्छ। मतलब यस्तो भयो जस्तै मैले अहिले इङ्ग्लिस बुझ्न सकेन अनि मैले इङ्ग्लिसमै जाँच दिनु पऱ्यो जस्तो भयो क्या।
हो। हाम्रो लागि यो व्यवस्था सङ्घीयता एकदम नौलो भइदियो। नौलो व्यवस्था भइसकेपछि जुन लिडर भए तापनि उहाँहरूले पनि बुझ्न सक्नु भएन कि यसमा के के गर्नुपर्छन्, के के कुरा व्यवस्था गर्नुपर्छ ताकि संहितालाई हामीले राम्रो गर्न सक्छौँ।
अलिक प्रसङ्ग चेन्ज गर्छु। तपाईँले एउटा शब्द ल्याउनु भयो जेनजी, जेन जेड कि जेनजी?
त्यही जेनजीलाई नै जेनजेड भन्ने गर्छन्।
जेन जेड दुवै ठिक हो। के हो यो जेनजी?
यो तपाईँको नेपालमा भन्ने हो भने जेनजी भनेको 2051 सालदेखि 2068-69सम्म जन्मिएको व्यक्तिलाई जेनजीको 51 सालदेखि 2069 कि 68सम्म छ, त्यहाँसम्म जन्मेको व्यक्तिलाई तपाईँको जेनजीको ग्रुपमा राखेको छ।
सर्टमा धेरै कुरा तपाईँलाई सोध्नु छ। 2000 मतलब 17 प्लस
र त्यसपछि जेनजी पछि तपाईँको जेनजी अल्फा छ र जेन जेड पछि जेन जेडभन्दा अगाडि चाहिँ जेनजी एक्स भनेर बुझिन्छन्। र जेनजी भनेको अहिलेको अवस्थामा बुझ्ने हो भने नेपालको हकमा तपाईँले अब कुन पर्सन जोडौँ जेनजी भनेकै मात्र सोध्नु भएको छ भने त यही कुरा हो। तर नेपालको हकमा जेनजी भनेको त्यो पुस्ता हो जुन चाहिँ संहिता आएको पनि देखेको छ, संविधान बदलेको पनि देखेको छ र तपाईँको हो र नेपालको हकमा तपाईँको हरेक कुराले देखेको छ।
त्यो उमेरमा जे जे देख्यो।
मतलब भन्नुपर्दा मात्र दुःख पीडा आक्रोश मात्र देखेको छ। 72 सालको आन्दोलन, संविधान जारी, तपाईँको यता आइसकेपछि तपाईँको कोरोना फेस र अहिले तपाईँको यो देशमा भएको व्यापक भ्रष्टाचार, भनौँ अनियमितता या सरकारको जनताप्रतिको जवाबदेहिता जुन गैर जवाबदेहिता छन्, यो सब कुरा बेहोरेको छन्, हेरेको छ, महसुस पनि गरेको छन्। त्यसमा त्यो भडास जुन हुन्छ नि, त्यो भडास निस्केको छ।
जेनजीको जुन माग छ, कतिजना मरे त I think more than 70।
हजुर,
बहुत दुःखद। जहिले गोली चलिरहेको थियो राति 1 बजीसम्म मैले निन्द्रा लागिरहेको थियो। ड्रेसमा मान्छेहरू विद्यार्थी भाइ बहिनीहरूलाई गोली लागेको थियो। तपाईँको संविधानको कुन धारा उपधारामा यो लेखेको छ कि जनताले कुनै चिज डिमान्ड गर्दाखेरि त्यसलाई गोली हान्ने, त्यो कहीँ लेखेको छ?
यो गोली हान्ने कुरा एकदम सर गलत हो। र सबभन्दा पहिला इन्टरनेसनल एउटा रुल्स के छ भन्दाखेरि ड्रेसमा भएको विद्यार्थीलाई कतै पनि कुनै पनि ठाउँमा गोली हान्न मिल्दैन, छैन।
हाम्रो संविधानमा पनि लेखेको छ।
गोली हान्ने कुरा त कहाँ लेखिन्छ र?
मैले प्रसङ्ग देखिरहेको छु, बडा सिम्पली लिएको छ। मधेस आन्दोलन पनि हुँदाखेरि त्यो त अब त्यसले मैले भन्न मिल्छ कि मिल्दैन, मैले हेरेको थिएँ जुन गोली चलिरहेको थियो, लागिरहेको थियो यो विदेशी सँग लडाइँ हुन्छ नि, त्यो अनुसार ठाँ ठाँ मार्ने क्या, त्यो हेबिट बढ्दै गएर अहिले त्यहाँ काठमाडौँसम्म पुगेको क्या हो। एउटा कुरा दुःखद हो, कोही पनि नमरोस्, किनभने हाम्रै उहाँको पनि आमा बुबा हुनुहुन्छ, कति पीडा हुन्छ त्यो एकचोटि कल्पना गर्नुहोस्। म यो भन्न चाहन्छु, यदि उहाँहरू जेनजेडहरूको माग जायज छ भने त्यो पुरा गरिदिनु पर्थ्यो नि त। के चुनाव 84को चुनावलाई 82मा गराउनको लागि 78 जना मरेका हुन्? यो धेरै सोसल मिडियाका प्रश्न हो। यदि त्यत्तिकै हो भने त त्यो त काङ्ग्रेसले झिकिदियो भने सरकार ढलिहाल्थ्यो, या जे धेरै तरिका थियो चुनाव गराइहाल्ने।
अनि यतिजना शहादत भइसकेपछि एउटा चुनाव के हो?
तपाईँले म अलिकति यसमा लामो व्याख्या त अलिकति गर्छु म।
सर्टमै
हुन्छ। तपाईँको पहिलो दिनको जुन आन्दोलन भयो त्यो आन्दोलनको मुख्य उद्देश्य के थियो भन्दाखेरि भ्रष्टाचार विरुद्धको आन्दोलन थियो।
व्यथिति विरुद्धको आन्दोलन,
र त्यस कुरालाई केमा जोडियो भन्दाखेरि सरकार पक्षबाट यो त सोसियल मिडिया बन्द भएको कारणले गर्दा यी नानी बाबुहरूले चाहिँ आन्दोलन गरिरहेछ भनेर, तर जिस्काउने काम हो।
जिस्काइयो,
र त्यो कुरामा के भइदियो भन्दाखेरि जुन सङ्ख्यामा त्यहाँ विद्यार्थीहरू उपस्थित हुनुभएको थियो त्यो सङ्ख्याले जे पनि गर्न सक्थ्यो। परिवर्तन भनेको एउटा व्यक्तिले आउँदैन तर एउटा विचारले आउँछ, व्यक्तिले नआए पनि एउटा विचारले आउँछ हो।
विचार ल्याउँछ र मास ल्याउँछ।
र त्यो त्यहाँ के थियो भन्दाखेरि सबैमा भडास थियो कि भ्रष्टाचार भइरहेछ, नेपो बेबी किड्स भन्ने जुन एउटा अर्को भन्ने मुद्दा थियो, त्यो दुईवटा थियो।
नेपोटिज्म
र यो जायज पनि हो, नेपालमा हेर्नुहुन्छ भने त्यो कुरा चलिरहेछन्, तपाईँ पनि हेरिरहनु भएको छ, म पनि हेरिरहेको छु। त्यस अर्थमा के बुझ्नु पर्यो भन्दाखेरि सरकारले हाम्रो जुन माग थियो जेन्जीहरू, म पनि जेन्जीकै समूह पर्छु, त्यसर्थ हाम्रो भन्नुपर्छ। अनि हाम्रो जुन माग थियो त्यो पुरा गर्न पर्छ। र सरकारले हल्कामा लियो र हल्कामा लिँदाखेरि दोस्रो दिनको जुन 24 गतेको विध्वंस भयो त्यसको फलस्वरूप या परिणामस्वरूप भनौँ त्यो भयो, जुन कि एकदम दुःखद कुरा, त्यो नहुनुपर्ने कुरा हो। त्यसले नेपालले पनि पछाडि पारेको छ। हो, मान्छे भन्छ नि हमको हल्कामा मत लीजिए, तर त्यो बेलाको सरकारले चाहिँ त्यो कुराले हल्कामा लिइदिनु भयो।
एक्सन पछिको रिएक्सन थियो।
हल्कामा लिएपछि त्यो त्यसको निरन्तरता रहिन।
त्यो सरकारले त हरेक चिजलाई हल्कामा लिँदै अब हामीले आन्दोलन गरेर महिना दिन आन्दोलन काठमाडौँमा बसेर
तपाईँले हेर्नुहुन्छ भने 23 गतेको राति जुन निर्णय आयो नि मन्त्री परिषदको, हामी सोसियल मिडिया अहिले पनि खुल्ला गर्दैन भनेर आएको थियो नि, पहिलो निर्णय थियो। त्यसो भनेको तपाईँको गृहमन्त्रीको राजीनामा, अनि अर्को भनेको तपाईँको शाह हो 24 गतेको बिहान चाहिँ खोलिसक्यो, तर त्यही राति
आखिर सबले दियो, आखिर सबले दियो, सोसियल मिडिया पनि खोलियो, सबले दियो। यसैलाई भनिन्छ अहङ्कार।
हो
ओके, त्यतातिर म बढी जान्न। अब म तपाईँलाई एउटा के भन्न चाहन्छु भने हामी नेपालीहरू जस्तै मैले हेरेको हुन्छु गाई भैँसीहरूलाई, बाख्राहरूलाई त्यो भेनमा थुनेर एउटा व्यापारीले ट्रेड स्थलमा पुर्याउँछ, त्यहाँ किनबेच हुन्छ, त्यसलाई गुड्स भन्छ, माल सामान। नेपालले अरू देशले निर्यात गर्दैछ माल सामान, आयात गर्दैछ गुड्स, कसैले टिभी, कसैले फोन, कसैले माइक्रोफोन, कसैले पङ्खा, कसैले बिजुली। हाम्रो देशले त मान्छे नै निर्यात गर्छ गुड्सको रूपमा। त्यसलाई कस्तो ट्रिटमेन्ट छ त्यहाँ तपाईँ कल्पना गर्न सक्नुहुन्छ। आफ्नो वृद्ध आमा बुवालाई छोड्नु छ, आफ्नो भर्खर विवाह गरेको श्रीमतीलाई छोडेर जानु छ, कलिला बालबच्चालाई छोडेर जानु छ, सारा जिन्दगी विदेशमा बिताउनु पर्नेछ। के यही व्यवस्था चाहेको हो नेपालले? के यही चाहेको हाम्रो यो देशले? यसैको लागि यति मान्छे साधक भएको हो त? अनि कसैको पनि मलाई त कहिले कहिले लाग्छ कि माथि बसेकाहरूले यो चिन्तन पनि गर्छ कि गर्दैन जस्तो लाग्छ। हामी हेर्छौँ त्यो एयरपोर्टको दृश्य त आत्मा रोइदिन्छ। जसले नीति बनाइरहेछ, नियम बनाइरहेछ, राजस्व लिइरहेछ, रेमिटान्स भित्राइरहेछ, के हो जमिर मरेको?
एयरपोर्टको जुन कुरा गर्नुभयो त्यसै कुरालाई हामीले जोड्न पर्छ। म आफ्नै अङ्कललाई विदेश जान छोड्न जाने बेलामा रातिको टाइम थियो, त्यहाँको दृश्य हेर्दाखेरि जस्तै त्यहाँ फोटो खिच्न हुन्छ नि मान्छेलाई, फोटो खिच्ने ट्रेन्ड छ नि आजभोलि, फोटो खिच्नलाई ठाउँ थिएन त्यहाँ, यति भिड थियो त्यहाँ, जुन टर्मिनल हुन्छ त्यहाँ यति भिड थियो कि के भनौँ।
एकदम हृदय विराधक।
र मैले सोधेको पनि थिएँ यत्र मान्छेहरू गइरहेछन्, र त्यो बेला कसम भन्दैछु मलाई पनि हृदय बिराधक एकदम भित्रैबाट मन दुखेको थियो।
त्यो मान्छे विदेशमा गएर उनीहरू के भनिरह होला, हामी नेपालीले के भनिरह होला भन्नुहोस् त?
यसको पछाडि कारण के छ भन्दाखेरि नेपालमै गरी खाने र जस्तो जुन छ नि त्यस विदेशमा हामी जान्छ भने त्यहाँ पढ्न पनि भ्याउँछन् मान्छेले, र जुन एउटा लेभल छन् ब्याचलर्स लेभल भयो, तपाईँले पढ्न र तपाईँले समथिङ अर्न गर्न पनि सक्नुहुन्छ, कमाउने र पढ्ने जुन छ नि व्यवस्था त्यो नेपालमा नभएको कारणले नेपालको सिस्टममा जुन छ त्यो धेरै कुराहरू टेक्निकल इस्युहरू छन् जुन कि हामीले सुधार नगरिकन सोझै हुन्छ नि यो आँखाले सिधै हामी हेरिरहेछौँ, अगाडि न पछाडि साइडमा केही नहेरिकन हामी काम गरिरहेछौँ। त्यस अर्थले पनि जुन खराबीहरू छन् त्यसलाई नसोचाइकन अनाधुन हामीले ढाकिने काम त सुन्छ नि, कुनै बेला घरमा कलह भयो भने घर मात्र हामीले घर चलाउनैको लागि मात्र चलाइरहन्छौँ, कसलाई के समस्या छ भने हेरिआउँदैनौँ।
अनाधुन दौडिरहेछ।
बिहान उठ्यो खायो, दिनभरि बस्यो सुत्यो, बेलुका खायो, त्यस्तै खालको भयो।
यस्तो भयो नि, कसैले जिन्दगीलाई बाँच्छ, जिउने र काट्ने काटिरहेछ।
हो
ठिकै छ। तपाईँले एकचोटि उखु किसानको लागि उखुको जुन प्रसङ्ग थियो, मैले धेरै सुन्छु। यो देशमा किसानको, यो देश कृषि प्रधान देश, किसानको हैसियत जिरो। नाम के त? कृषि प्रधान देश। खाद पाएको छैन, बीज पाएको छैन, घन्टौँ लाइन लाग्छ एक बोरा खादको लागि। त खानेकुरा पनि त्यो होइन।
अरे किसानलाई अलिकति बढी खाँदैन, खान्छ थोरै, खेतमा त हाल्दैन। आधारभूत चिज पनि उपलब्ध छैन। र उखु व्यवसाय, उखु किसानले उखु उत्पादन गरेपछि बेच्न ठाउँ छैन, बेचिदिएपछि पैसा आउँदैन। तपाईँ आन्दोलन गर्नुभएको थियो, त्यो सर्टमा बताइदिनु त, त्यो कहाँसम्म पुग्यो, सफल भयो कि भएन, के भन्ने त्यसमा?
त्यसमा मैले दुईवटा कुरो लागि हामी आन्दोलन गरेका थियौँ, एउटा कृषि जल आन्दोलन, एउटा उखु किसान आन्दोलन। र दुवैको निष्कर्ष के छ भन्दाखेरि सरकार ती बेला सरकारले हुन्छ हुन्छ भन्नुभयो, हामीले प्रतिपक्षी दलका नेता त्यो बेलाका।
तपाईँ उहाँसँग कुरा गर्न जानु हुँदाखेरि उहाँको चेहरामा त्यो गम्भीरता देखिनु हुँदैन।
यस्तो हुन्छ सर, कुनै हामीले
के हो, के हो यो हुन्छ हुन्छ अनि हुँदैन, कुरा गर्छु गर्छु गर्दैन,
गाउँमा कसो त्यसमा कसो हुन्छ भन्दाखेरि जस्तै कुनै व्यक्तिलाई पैसा दिन्छौँ भने त्यो कहिले पनि भन्दैन कि म पैसा दिन्न भनेर, त्यो भन्छ दिन्छु, भोलि दिन्छु, पर्सि दिन्छु भनिरहेको हुन्छ। त्यसै सरकार पनि हुन्छ, हुन्छ यस कुरामा हामीले गम्भीर ध्यान भएको छ भन्ने कुरा हाम्रो चाहिँ ठम्याइ छ, त्यति मात्र हो।
ठम्याइछ बुझाइछ गर्दैछ,
कार्यान्वयनको कुरामा यदि त्यही कुरा छ भने तपाईँको उखु आन्दोलन भनेको तपाईँको 66 सालतिर सायद मलाई लाग्छ सुरु भएको उखु किसान आन्दोलन, माधव कुमार नेपालजीको पालादेखि अहिलेसम्म चलिरहेको छ। तर अस्ति जेनजीको सरकार बनिसकेपछि चाहिँ उखु किसानहरूको चाहिँ समस्याको लागि मन्त्रालयमा हाम्रा सिनियर दाईहरू चाहिँ ध्यान पुर्याउनु भएको छ, त्यो कुरामा ध्यान आकर्षण भएको छ। छिटै यसको समस्या समाधान होस् भन्ने पनि हाम्रो चाहना छ।
भएको छैन।
अहिलेसम्म चाहिँ भएको छैन। उनीहरूको मेन समस्या के छ भने दुईवटा छन्, एउटा तपाईँको बक्यौता जुन बाँकी छन् उखु किसानको त्यो तिर्नुपर्ने, अर्को भनेको चाहिँ तपाईँको खाद मलको व्यवस्था टाइममा हुनुपर्ने।
देश तर कृषि प्रधान देश नै रहन्छ।
ओहो, यो जस्तै हुन्छ नि कुनै बेला टाइटल हामी भन्छ त्यो टाइटलको लागि फेमस हो, नेपाल शान्तिको लागि फेमस छन्, नेपाल कृषि प्रधान देश हो भन्ने कुरा छ, तर हरेक कुरा अपोजिट भइरहेको छ। शान्ति हुन्छ तर बिचमा चाहिँ पटक पटक भइरहेको
ल अलिकति यो मैले भने नि, मलाई पनि थाहा छ, जबसम्म मान्छे यहाँबाट सुरु गर्दैन, मैले बुझेको कुरा म आफूले ठुलो भन्न चाहेँ। हेर्नुहोस्, म एउटा एकाउन्टको टिचर हो, पहिला म्याथ पढाउँथेँ, म त्यहाँ पनि पढाउँछु साँच्चीकै, र मलाई लाग्छ कि विद्यार्थीले बुझेन कि रिभाइज चाहिन्छ कि, अनि म घरमा आएर पनि मेरो यति मोटो आँखामा लेन्स लागेको छ, तैपनि मैले भिडियो बनाउँछु, एडिट गर्छु, राख्छु। म कहिलेकाहीँ सोध्छु, हरेक व्यक्तिले आफ्नो जिम्मेवारी यसरी बुझिदिएको भयो भने त्यो त कहाँबाट कहाँ देश पुगिहाल्छ। विद्यार्थीले विद्यार्थीको दायित्व बुझिदिनु पर्यो, शिक्षकले बुझिदिनु पर्यो, नेता मैले किन नेता बनेको बुझिदिनु पर्यो, प्रधानमन्त्रीले आफ्नो जिम्मेवारी बुझिदिनु पर्यो, के अरे प्रशासनले बुझिदिनु पर्यो भनेपछि त के छ र? केही ठुलो कुरो होइन, मैले बुझेन।
छ। यसमा एक लाइनमा म एउटा कुरा भन्छु, तपाईँले भने जस्तै हामीले आफ्नै ठाउँबाट के गर्नु पर्छ भन्दाखेरि आफ्नो कर्तव्य बुझ्नु पर्यो।
यहाँ अधिकारको लागि हुन्छ, कर्तव्य जिरो, आफ्नो कर्तव्य।
मात्र अधिकारको लागि लडेर मात्र भएन, म नेता बन्छु भन्ने कुराहरू चुनावमा त लडेर भएन, चुनाव लडिसकेपछि के वादा गरेर हामी त्यहाँ चुनावबाट निस्किरहेछौँ त्यो कुरालाई प्रतिबद्धताका साथ कार्यान्वयनको रूपमा हामी अगाडि बढ्नु पर्यो।
यो कुरा भन्न ठिक हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर मेरा विद्यार्थीहरू सुनिरहेको 17 वर्ष भइसक्यो एउटै स्कुलमा म काम गर्दैछु। आज पनि म आफ्नो कोर्स सकाउँछु, 10 सेट पढाउँछु, जाँचको तयारी पनि गराउँछु। आज पनि म स्कुलमा जान्छु त यो सोचेर जान्छु म कहाँ थिएँ। एउटा बोर्डिङमा 7 घन्टे पढाउँदाखेरि मैले पाउने तलब चाहिँ 7,000 थियो, आज सरकारले लगभग 50,000 स्यालेरी दिन्छ। त्यो खालि कम्पेयर गरेर म प्रत्येक दिन रिचार्ज भएर जान्छु र त्यही ऊर्जामा काम गर्छु। म भन्ने खोजिरहेको छु, जबसम्म तपाईँको जागिर लागेको छैन मरि मरि पढ्नुहुन्छ, के को लागि?
जागिर
जागिरको लागि। जागिर लागेपछि अब कामै गर्न तपाईँले अब छोडिदिनु भयो, त्यो चाहिँ उल्टो भएन। अब त गर्नुपर्ने बेला आयो। त यहाँ जागिर लिने बेलासम्म खुब मेहनत हुन्छ, जागिर पाइसकेपछि कता न कता अलिकति जसले गर्दाखेरि के हुन्छ भने यसैले फेरि म प्रेम रावजीको प्रसङ्ग जोड्छु।
त्यो सक्रियता हराइन्छ।
एउटा राजाको एउटा भिखारीमाथि नजर परेको थियो, अनि त्यो भिखारी राजाले भन्नु ल आऊ मेरो राज्यमा, अनि त्यो भिखारी गयो अनि उसलाई काम दियो। काम दिँदा दिँदै त्यो यति इमान्दारीपूर्वक काम गर्यो, यति इमान्दारीपूर्वक काम गर्यो भने उसले मन्त्रीको लेभलमा उसले काम गर्न थाल्यो। अनि सब मन्त्रीलाई ईर्ष्या हुन थाल्यो। योले मलाई बडा टच गर्छ। अनि मन्त्रीलाई ईर्ष्या हुन थाल्यो, यो भर्खर हो भिखारी मान्छे कहाँ न कहाँबाट राजाले उठाएर ल्याउनु भयो अनि हाम्रो लेभलमा पुर्याइदिनु। अनि राजाको कान भर्न थाल्यो, राजा साहब त्यो मान्छे बहुत खतम छ, चोर छ, गरिब त गरिबै हुन्छ नि, त्यो एउटा रुम छ, त्यसमा प्रत्येक दिन जान्छ, एक घन्टा त्यसमा समय बिताउँछ अनि आउँछ। तपाईँको जति पनि सम्पत्तिहरू छ, डाटाहरू छ, यसले लिकेज गरेर त्यहाँ राखेको क्या। अनि एकजनाले भन्यो, अर्को मन्त्रीले भन्यो, अनि राजा साहबको कान पाकिहाल्छ नि। अनि एक दिन उसको पछाडि राजा साहब लागेछ। अनि साँच्चीको मान्छे त एक दिन हरदम यो रुममा गइरहेछ। अनि राजाले भन्छ, ए यो खोल, यो ढोका खोल। उसले भन्छ, होइन राजा साहब, म यो ढोका खोल्दैन, यो तपाईँको लागि यो रुम होइन क्या, तपाईँ यसमा नछिर्नुहोस्। अनि जति तपाईँ नछिर्नुहोस् भन्छ, राजालाई अझ डाउट हुन्छ, शङ्का हुन्छ, यो मन्त्रीहरूले भनेको कुरा साँचो छ होइन, यो मेरो आदेश हो त खोल्यो।
छिर्न मन लाग्छ,
अनि खोल्यो, खोल्दाखेरि त्यहाँ एउटा पेटी राखेको, ए हे, यही पेटीमा यो सब राखेछ, यो पेटी पनि खोल भन्दाखेरि त्यो होइन, यो नहेर्नुहोस्, यो तपाईँको लायक छैन, तपाईँको आँखाले देख्ने चिज यसमा छैन। होइन होइन, यो खोल, मेरो आदेश हो, यो खोल भनेपछि त्यो पेटी जब खोल्यो, थाहा छ त्यसमा के थियो? एउटा फाटेको कपडा थियो, एउटा प्यान्ट थियो फोहोर। के हो यो? हजुर, जब तपाईँले मलाई हेर्नु भएछ नि, म यही कपडा लगाएको थिएँ, र जब तपाईँको सेवामा जान्छु यही कपडा हेर्छु, जब म यो हेर्छु ममा इनर्जी आउँछ, ममा ऊर्जा आउँछ, ममा पवित्रता आउँछ, ममा निष्ठा आउँछ।
यही कपडाले हेरेर
अनि म प्रत्येक दिन लाग्छ कि मैले आज पहिलो नियुक्ति हो। यो कुरा जबसम्म मेरो बुझाइअनुसार सबैले बुझ्दैन, I think परिवर्तन हुन सक्छ।
यो कुरामा मान्छेले आफ्नो धरातल बिर्सिनु भएन। म कुन ठाउँबाट यहाँसम्म पुगे हो त्यो मान्छे बिर्सिहाल्छ नि, अनि उसले छोडिहाल्छन् कि मैले के थिएँ के थिएन भनेर छोडिसकेपछि उसलाई लाग्छ कि मै राजा मै मन्त्री। त्यही भएर मान्छेले आफ्नो धरातल बिर्सिनु भएन र त्यही धरातलमा बसेर चाहिँ काम गर्न सक्नु।
अब म कार्यक्रम त तपाईँसँग जति कुरा गरे पनि यस्तो कुरा हो, यो त घन्टौँ दिनौँ बितिहाल्छ। तपाईँलाई अन्तमा म यही सोध्न चाहन्छु, तपाईँ यो वकिल बन्ने यो के अरे ल एलएलबी, सुरुमा प्लस टूलाई के भन्छ त्यसमा?
प्लस टूलाई ल नै भन्छ ए होइन, प्लस टूलाई त्यो इन्टरमिडिएट भइहाल्यो तपाईँको, प्लस टू ल नै साइन्स जस्तै, त्यसपछि बिएलएलबी।
एलएलबी, त्यसपछिको ब्याचलरलाई बिए। कहाँबाट प्रेरणा पाउनुभयो कि म वकिल बन्छु?
यो कुराको लागि अलिकति के कोरोना कालमा जानुपर्छ। कोरोना कालमा धेरै नै टाइम थियो।
सर्टमा भन्नु है, धेरै छ समय
कोरोना कालमा धेरै टाइम हुँदाखेरि म पनि अब A+ आएको थियो त्यो बेला। अब सबैले भन्नुहुन्थ्यो साइन्स पढौँ साइन्स पढौँ, तर किन किन मलाई भित्रैबाट लाग्छ कि होइन साइन्स पढेर मलाई कामै छैन, मलाई चाहिँ साइन्स पढेर केही मलाई न इन्जिनियर बन्नु छ न डक्टर बन्नु छ।
कालो कोटमा देखिनु मन थियो।
त्यो बेला चाहिँ म मनोकामनामा पढ्थेँ, मनोकामनामा चाहिँ प्लस टू ल पढाइ हुन्थ्यो। अनि रामबाबु सरले नै मलाई सजेस्ट गर्नुभएको थियो, त्यहाँ कालो कोटमा दाइ दिदीहरूले हेर्थेँ, स्टुडेन्ट नै हुनुहुन्थ्यो त्यो बेला, भए जे भए पनि हेर्दा लाग्छ कि होइन मैले कानुनको विद्यार्थी भयो भने मलाई के हुन्छ भने कानुनको विद्यार्थी भइसक्यो भने तपाईँको हरेक फिल्डको नलेज हुन्छ तपाईँसँग, हरेक कुराको लागि तपाईँ बहसको लागि तपाईँ एकदम तयार बस्नुहुन्छ।
आम बुझाइ के छ, कानुन पढेपछि कालो कोट लगाउने हो, अदालतमा गएर बहस गर्ने हो, त्यति हो।
होइन यो भनेको त्यही भएर म यो फिल्डमा आएको। यो कालो कोट लगाएर बहस गर्ने मात्र होइन कि यसभन्दा पनि फराकिलो यसको तपाईँको स्कोप रहेछ। तपाईँको कानुन विद्यार्थी भइसकेपछि हरेक कुरामा तपाईँको ज्ञान हुन्छ सबभन्दा पहिलो।
कमर्समा पनि बिजनेस ल छ फेरि पढ्नुपर्ने,
यसै पनि कानुनको विद्यार्थीलाई या के भन्छन् अधिवक्तालाई विद्वान भन्ने गर्छन्। विद्वान भन्नुको अर्थ के छ भन्दा तपाईँको सबै कुराको ज्ञान उसँग हुन्छ। डक्टरलाई हेर्नुहुन्छ भन्नु हुँदैन, न इन्जिनियरलाई भन्छ, तर ल विद्यार्थीलाई तपाईँ विद्वान
झुटोलाई साँचो बनाउने पनि ज्ञान हुन्छ।
होइन। होइन, त्यो भन्ने सुरुमै भनेको थिएँ तपाईँले, तिनवटा कुरा हामी हेर्छौँ, तपाईँको फ्याक्ट हेर्छौँ, एभिडेन्स हेर्छौँ र सम्बन्धित कानुन के छन् त्यो कुरालाई हेर्छौँ मात्र।
कहिले यस्तो हुँदैन नि कि म अब अधिवक्ता भइसकेँ, म कुनै पनि केस हार्नेवाला छुइनँ, अनि कहिलेकाहीँ के हुन्छ गलत केस पनि थामेर अनि त्यसलाई जबरजस्ती साँचो बनाउने।
गलत कुरा एउटा मैले के भन्छन् एउटा प्रसङ्ग हेरेको थिएँ मैले सोसियल
म किन भनेको, एकजनाले क्राइम गर्यो अनि उसले पनि त वकिल भेटाउँछ नि, उसले त वकिल भेटाउन नहुने,
हो, यही कुरामा जोड्न गइरहेको थिएँ। तपाईँले जब त्यो हेर्नुहुन्छ भने एउटा मान्छेले मान्छे मार्यो, अर्को चाहिँ मर्यो होइन, मरेको मान्छेको तर्फबाट चाहिँ पीडित हुनुहुन्छ, त्यसको तर्फ सरकारले बहस गर्छ नि, सरकारी वकिल हुन्छ।
स्वस्फूर्त गर्नु पर्यो नि
अनि सरकारले बहस गर्छ भने त्यसको जुन ज्यान मार्ने जुन मान्छे छ, जुन उसमा अभियोग लागेका छन्, त्यो मान्छेले कहाँ जान्छ त?
पीडक।
जुन प्राइभेट लयरहरू हुन्छ, हामी त प्राइभेट लयर मानौँ दुईवटा वकिल हुन्छ, एउटा सरकारी हुने भयो एउटा प्राइभेट।
सरकारीले सरकारतर्फ मुद्दा लड्छन् र प्राइभेटले तपाईँको निजी मान्छेको तर्फबाट मुद्दा लड्छन्। यदि सरकारले लड्यो भने त्यो मान्छे चाहिँ कहाँ जान्छ? त्यसमा दुईवटा कुरा हुन्छ र प्राकृतिक न्यायको सिद्धान्त हुन्छ। त्यो सिद्धान्त अनुसार सबै व्यक्तिले सफाइ दिने, आफ्नो कुरा राख्ने चाहिँ ठाउँ पाउनुपर्छ।
ए, मैले यो कारणले गरेँ, यस्तो अवस्था थियो, त्यो सब भन्नु,
त्यो मान्छेले गोली हाने भन्दैमा हो एउटा कुरा भयो। र हामीले जुन वकिलको कुरा आउँछ नि कि यो मान्छे मारेको पनि मुद्दा लड्छन्, सरकारी वकिलले सरकारतर्फ लड्यो भने प्राइभेट वकिल के गर्छन् त? हाम्रो व्यावसायिक धर्म हुन्छन्, हामी कहाँ जो आउँछन् उसको मुद्दा हेर्ने, उसको फ्याक्ट हेर्ने हो र उसको तर्फबाट बहस गर्ने हो।
उसले पनि आफ्नो कुरा राख्न पाओस् न त।
हामीले कानुन सम्मत राख्छौँ। त्यही भएर
त्यसले वकिल नराखिकन डाइरेक्ट आफ्नो कुरा राख्न सक्दैन,
त्यसको अब के छ भन्दाखेरि नेपालको कुनै पनि कन्ट्रीमा तपाईँको बहस गर्ने एउटा हुन्छ नि, सबै कुराको एउटा प्रक्रिया हुन्छ।
वे हुन्छ।
रिट भयो भने चाहिँ आफैले पनि मान्छेले बहस गर्न गइरहेको हुन्छन्, तर के भन्छ तपाईँको मुद्दा छ भने त्यसमा कानुन व्यवसाय राखेर चाहिँ बहस गर्ने चलन छ
त्यही भएर कानुन व्यवसायले पैसा पनि खुब कमाउँछ।
होइन। अब यस कुरामा के छ भन्दाखेरि यसमा
सुन्छु वकिलको अर्निङ भनेको त करोडौँ हुन्छ।
त्यो कुरा मैले अहिले एक्सपिरियन्स गर्न सकेको छैन। म आफै पनि एउटा विद्यार्थी भएको नाताले त्यस कुरामा जान चाहन्न।
Okay, very good. गेममा कति रुचि हुन्छ?
गेममा मैले गेम त
किन यहाँ त रोहन अहिले आछ, खाना खान्छ, ब्याट क्रिकेट लिएर हिँडिदिन्छ।
मेरो सुरुदेखि नै मैले तपाईँले विश्वास लाग्दैन, मैले फिल्म हेरेको कोरोनामा मैले धेरै टाइम थियो, कोरोनासँगै खेलेको पनि हो। त्यो बेला म धेरै रामायण हेर्थेँ, सबभन्दा फेभरेट भनेको मेरो रामायण हो। जति हेरे पनि मलाई त्यो अल्छी लाग्दैन। अनि त्यसपछि मैले तपाईँको कन्टिन्यू 5 वर्ष मैले एउटा पनि फिल्म मैले हेरेको थिएँ। त्यहाँ चाहिँ त्यो हल सिनेमा हलमा लागोस्, तपाईँको युट्युबमा होस्, मैले हेरेको थिएन।
अनि गेम क्रिकेट अरू कुनै गेम
अनि गेमको कुरा मैले अहिलेसम्म चाहिँ क्रिकेट सबभन्दा बढी मनपर्ने क्रिकेट हो।
खेल्नु भएको छ?
र खेल्ने भन्दा पनि म हेर्न चाहिँ रुचि धेरै छ अहिले।
अच्छा अच्छा, यसले हेल्थलाई बडा फाइदा गर्छ। जे होस्, माइन्ड पनि फ्रेस हुन्छ, इन्जोयमेन्ट हुन्छ। फुडिङ कस्तो खाना बढी रुचाउनुहुन्छ?
अब फुटीमा त हाम्रो जुन सांस्कृतिक रूपमा छन् मेरो सबभन्दा मनपर्ने
अहिले नयाँ पिँढीलाई बडा मनपर्ने चाउमिन, मोमो, जङ्क फुड के छ?
होइन, म काठमाडौँमा बसे तापनि मलाई सबभन्दा मन पऱ्यो भने कुनै कुनै खाना मन पऱ्यो भने दाल भात आलुको भुजिया र चोखा भए पुग्छ। त्यसमा चटनी त त्यो
देशी खाना। हामी पनि पढ्दाखेरि दाल भात, त्यो प्रेसर कुकरमा त्यो प्लास्टिकको झोलामा आलु हालेर दाल भात चोखा खाइयो।
हाम्रो तराईमा त तपाईँको बेलुका पनि त्यही, बिहान पनि त्यही हुन्छ, रोटी भात।
एज कति हुनेछ?
मेरो अब 23 पुग्न आँटिसक्यो।
23 पुग्न आँट्यो। म्यारेजको बारेमा के सोच्नु?
अब यो कुरामा अब जुन उमेरमा छु त्यो उमेरमा त अहिले स्ट्रगल छन्, स्टुडेन्ट स्ट्रगल। अब यो कुराले पार गर्दै गर्दा पहिला जुन लक्ष्य छन् त्यो
पहिले आफ्नो टार्गेट के लक्ष्य छ? प्राइभेट या गभर्मेन्ट वकिल बन्ने?
मलाई त सरकारी वकिल नै बन्न मन छ।
सरकारी वकिल बन्ने।
अब फेरि अर्को कुरा भनेको भविष्यले कहाँ लिएर जान्छ त्यो कुरा पनि हेर्न पर्छ पछि गएर।
तपाईँ नपढ्दाखेरि यो लयरको बारेमा वकिलको पढाइ त्यति चर्चा थिएन, तर मैले देखेको छु जबदेखि तपाईँ एडमिसन गराउनु भएको छ, म हेरिरहेको छु अहिले धेरैजनाले यो फिल्डमा जान खोजेछ। तपाईँ बढी सोसियल मिडियामा आइदिएको कारणले यस्तो भयो कि क्या हो?
यसो छ, यो कुरामा चाहिँ दुईवटा पर्सपेक्टिभ हेर्नुपर्छ। एउटा आफ्नो निजी कुराहरू पनि हुन्छन्, अर्को भनेको तपाईँको +2 जुन हुन्छ नि, +2मा जस्तै 10 पछि चाहिँ साइन्स, 11 12 पछि साइन्स म्यानेजमेन्ट चाहिँ विद्यार्थीहरू लिने गर्छन्। र पहिला पहिला के थियो भन्दाखेरि 11 12मा ल चाहिँ पढाइ बन्द भएको थियो।
ए,
त्यसपछि तपाईँको फेरि 74 73 सालदेखि पढाइ त तपाईँको 70 सालदेखि सुरु नै भएको थियो त्यो +2 लको। बिचमा केही ग्याप भयो र 73 74देखि त ल फेरि पढाइ भयो +2मा। अनि त्यही भएपछि अब कसैलाई मानव कसैलाई म्याथमा रुचि छैन भने लमा गइदिनु, लमा म्याथ छैन, सजिलो हुने भयो। र त्यो बेला म पनि एउटा म्याथको एउटा एभरेज स्टुडेन्ट मात्र थिएँ। मैले एकचोटि मात्र होला म्याथमा 95 लिएर आएको। त्यसपछि चाहिँ 70 75 अलि बढी ल्याउनु पऱ्यो भने चाहिँ अलिकति गाह्रो हुन्थ्यो मलाई। अनि मैले हेरेँ लमा चाहिँ अलिकति सजिलो छ, ल म्याथ पढ्न पर्दैन। अनि म्याथ नभएपछि अरूको लागि त म आफै पनि कम्पिटेन्ट थिएँ।
यत्रो धारा उपधारा के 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 छ, दफा क को ग को के के, त्यो त मसँग हुँदैन, यो कसरी याद गर्नु?
यो त प्र्याक्टिसले भर पर्छ। जस्तै जुन सन्दर्भ छ नि, र मलाई मेरोमा जुन बेला म ल चुज गरेँ त्यो बेला सन्दर्भ यस्तो भइदियो नि, संसद विघटन भएको थियो। संसद विघटन हुँदाखेरि त्यही कुराहरू लमा पढाइन्छ, सरकार कसरी गठन हुन्छ, सरकार कसरी विघटन हुन्छ, संसद कसरी विघटन, त्यही कुरा पढाइ भइरहेको
ल याद गर्न पनि प्र्याक्टिसै काम लाग्छ। त्यही भएर तपाईँलाई थाहा छ सिंहजी, अहिले मेरो यो जुन युट्युब च्यानल थियो मेटर अफ एक्सपिरियन्स MOE राखेको थिएँ, तर मैले पढाउँदाखेरि के देखिरहेको थिएँ, बच्चाहरू आजकल प्र्याक्टिसै गरिरहेको छ।
प्र्याक्टिसले काम लाग्छ।
अनि मैले त्यसलाई हटाएर मेटर अफ प्र्याक्टिस, र मैले के भने पहिला learn, then practice, then success.
र एउटा कुरा छ सर, हरेक कुरालाई याद गर्नको लागि इमेजसँग जोड्नु छ नि, कुनै घटना परिघटनासँग जोड्नु भयो भने छिटो याद हुन्छ।
घटना परिवर्तन।
जस्तै हामीले सरकार भनेपछि हाम्रो दिमागमा यो धारा 76 आउँछ। अर्को कुरा केही छ भने त्यो कुरालाई त्यो धारा याद आइहाल्छ। त्यो हामीले इमेज र घटनाक्रमसँग जोड्न पर्छ।
त्यसको लागि कुनै खास स्पेसल टाइपको मेमोरी चाहिँदैन।
लोकसेवामा त धेरै किसिमको हुन्छ, त्यो शब्दहरूलाई केलाएर के के गर्नुहुन्छ, तर मेरो आफ्नो निजी
धेरै विद्यार्थीहरू भन्छ सर मलाई याद हुँदैन, त्यसैले म ल पढ्दैन, त्यसैले मैले
होइन यस कुरामा हो, त्यो कुरा पनि हो सर। मनले नचाहेसम्म तपाईँले ल पढ्नुभयो भने चाहिँ एउटा संविधान मात्र होइन, सयौँको सङ्ख्यामा कानुनहरू छन् हाम्रो देशमा, ऐनहरू छन्, त्यो सबैको दफाहरू सब कुराहरू बुझ्न पर्ने हुन्छ। त्यो कुराले घटनाक्रमलाई जोड्नुहुन्छ, इमेजले कनेक्ट गर्नु छ भने अलिकति सजिलो हुन्छ दफाहरू धाराहरू याद
अहिले अब अन्तमा यो बताइदिनुहोस् विद्यार्थी भाइ बहिनीहरूलाई, नेपालमा यसको स्कोप कतिको छ कि यो पनि त्यस्तै छ, 5000 अप्लाई हुन्छ, 5जनालाई जागिर हुन्छ, के छ?
होइन। यसमा चाहिँ अलिकति के सजिलो छ भन्दाखेरि
नेपालमा त ओभरफ्लो छँदैछ,
साइन्स फ्याकल्टी र म्यानेजमेन्ट फ्याकल्टीमा एकदम गाह्रो नै छ सर। जे जति भने पनि कम्पिटिसन गाह्रो छन्। विद्यार्थी त्यसमा तपाईँको ट्यालेन्ट पनि छन्, एभरेज पनि छन् र हुन्छ नि अलिकति थोरै मतलब ट्यालेन्टेड विद्यार्थीहरू पनि छन्। तर लमा के छ भन्दाखेरि थोरै सङ्ख्यामा मान्छेहरू पढ्छन्। अहिले बिएलबी पढ्ने भनेको तपाईँको नेपालभरिमा टियुको इन्ट्रान्स फर्म भर्नेहरू, त्यसैले हामी म तथ्याङ्क मान्ने गर्छु, त्यो आधारले मान्ने हो भने नेपालमा बिएलबी पढ्ने 1800देखि 2000 जनासम्म हुन्छन् ल पढ्ने बिएलएलबी। 2000 छ भने एउटा यो जुन ब्याच छ त्यो ब्याच निस्किँदैसम्म चाहिँ सबै मिलाएर त त्यतिकै हुन्छ होला, बढी थपिन होइन होइन। त्यो हिसाबले हेर्न भने हरेक वर्ष चाहिँ विद्यार्थी बढ्न चाहिँ बढिरहेछन्, तैपनि त्यो लेभलको कम्पिटिसन आइसकेका छैनन्। हामी निस्किने बेलासम्म अलिकति कम्पिटिसन बढ्छन् होला। र यसको कुरा गर्नुभयो, यसको मैले मात्र मान्छेहरू के भन्छ भन्दाखेरि यसको मात्र वकिल बन्ने हो, तर वकिल बहस गर्ने त्यसको बाहेक पनि छन्, वकिल भयो, न्यायाधीश भयो, तपाईँको लोकसभामा लडेर विभिन्न
बहस गर्ने त्यति होइन। यो ब्याङ्कमा पनि यो तपाईँको वकिलहरू माग्छ, बिजनेस ल पढेको,
हरेक कुरामा चाहिँ तपाईँको एउटा लिगल एडभाइजरको रूपमा, हरेक कुरामा लिगल एडभाइजरको रूपमा एउटा चाहिँ वकिल चाहिँ चाहिन्छ।
व्यापारमा पनि छ।
कम्पनी होस्, तपाईँको ब्याङ्क होस्, हरेक कुरामा चाहियो।
जे होस्, यत्रो कम उमेरमा यहाँसम्म पुग्नुभयो, ग्रास रुट पनि मैले बुझेअनुसार जिरोबाट सुरु गर्नुभयो। लक्किली तपाईँको बुवाको नाम सुरेन्द्र प्रसाद कुशवाहा, मेरो नाम पनि छ, किसान हुनुहुन्छ। उहाँले एउटा जमर्को गरेर त्यहाँसम्म पुर्याइदिनु भयो। त्यसको अलावा पनि कसैलाई सम्झिनुहुन्छ?
यस कुरामा तपाईँले भन्दै गर्दाखेरि सम्झिनेको लागि सबभन्दा मान्छेले त आफ्नो परिवार नै हुन्छ। किन भन्दाखेरि जुन समयमा मलाई याद छ अझै पनि, जुन बेलामा 11-12 बजी काठमाडौँ जाने तर्खरमा थिएँ, त्यो बेलामा जाम कि नजाम, त्यो बेलाको आर्थिक अवस्था पनि कमजोरै थियो, अहिले पनि त्यस्तै अवस्थामा छु। जे जसरी भए पनि भगवान्को कृपाले हुन्छ नि, ठेलेर होस् मान्छे अगाडि बढिरहेको छ।
स्कलरसिपमा पढिराख्नु भएको छ कि डोनेसन गरेर
हाम्रो टियुमा सर स्कलरसिप हुँदैन, हाम्रो फी नै हुन्छ, तर पढ्नको लागि हामीले कम्पिटिसन फेस गर्नुपर्छ। अहिलेसम्म बिएलई भनेको तपाईँको एडप्टेड कोर्स हो, यो तपाईँको इङ्ग्लिस कोर्स हो, तपाईँको एडप्टेड कोर्स हो, त्यही भएर यसमा फी लाग्छ।
त्यहाँ निस्किनु भयो पैसा?
एलएलबी पढ्न चाहिँ ऊ सजिलो छ, तर बिएलबी पढ्नको लागि प्राइभेट होस् पब्लिक होस् तपाईँहरू फी तिरेरै पढ्नुपर्छ।
तपाईँको जुन रुम छ नि त्यही भएर यिनीहरूले पनि रुम लिएको थियो, रित एकाडेमी। म त्यहीँबाट हरदम सामान लिएर यसो जाँदाखेरि, भेटघाटमा जाँदाखेरि बाबु नानीहरूसँग त्यो एकाडेमी, अनि एक दिन रोहनले भन्छ यो शिवजी यसैमा पढ्छ भनेर, बडा राम्रो कलेज थियो त्यो। त्यहाँ तपाईँले फी तिरेर पढ्नुभयो भने त्यहाँ पनि स्कलरसिपमा पढ्नु।
त्यहाँ चाहिँ यस्तो भइरहेछ, कोरोना कालमा के भयो भन्दाखेरि कलेजहरूमा 4 जिपिएको लागि जो जो 4 जिपी आएको थियो त्यो बेला त कोरोनामा सबै C+ थियो धेरैजनाको।
ऐतिहासिक 4 जीपी थियो त्यो
त्यो बेला चाहिँ 4 जिपी जसको कलेजको सिस्टम के थियो भन्दाखेरि जसको 4 जिपी छ उसले मात्र स्कलरसिप पाउने र बाँकीकोले इन्ट्रान्स हिसाबले पाउने। इन्ट्रान्सको आधारमा मैले पनि सर्टेन एमाउन्ट पाएकै थिएँ, तर पछि टर्मिनल एक्जामहरूमा मैले राम्रो गरेँ। त्यहाँ चाहिँ यति राम्रो भनौँ न, त्यो बेला सरले पनि अहिलेसम्म प्रशंसा गर्नुहुन्छ।
राम्रो गर्दै जानु
135जना ल थियो, सबभन्दा बढी मेरै ब्याचमा ल पढ्ने विद्यार्थी थियो प्लस टूमा त्यो बेला, त्यो 3टा सेसन थियो हाम्रो, र त्यसमा हामी टप 10मा पढ्न गाह्रो हुन्थ्यो। यति कम्पिटेन्ट विद्यार्थीहरू थियो त्यहाँ मेरै साथीहरू कि त्यहाँ टप 20भित्रमा एक्लो केटा थिए, बाँकी सब केटी। लमा सबभन्दा बढी केटीहरू नै पढ्नुहुन्छ र एक्लो केटा थियो। अनि स्ट्रगल गर्दा कहिले टप 5मा पर्छ, टप 4मा, अनि तपाईँको पर्सेन्टेज जुन हुन्छ जिपिए त्यो पनि राम्रो हुन्थ्यो। तर सरले भन्दै गर्दाखेरि त्यसमा चाहिँ जुन सिस्टम हुन्छ नि कलेजको, सबको आफ्नो आफ्नो हुन्छ प्रोसेस हुन्छ, त्यसमा म्याच नभएर चाहिँ नपाएको हो। तर पढाइको हिसाबले त्यहाँ मैले जे खोजेँ त्यो पाएको हो। र तपाईँले अघि भन्नुभयो सम्झिनको लागि, यस कुराको लागि मैले आफ्नो के भन्छ आफन्तहरू, मेरो सन्तोष अङ्कल हुनुहुन्छ, उहाँले मलाई धेरै हेल्प गर्नुभएको छ।
धेरै उहाँ धेरै सन्तोष, धेरै
काठमाडौँमा मेरो रामशङ्कर कुशवाहा र सन्तोष कुशवाहा दुईजना एउटा अभिभावकको रूपमा मलाई त्यहाँ ऊ गर्नुहुन्छ। तिनजना हुनुहुन्छ तपाईँको, एउटा सन्तोष कुशवाहा, सचिन कुशवाहा र तपाईँको रामशङ्कर कुशवाहा आदि। र मेरो अहिलेसम्मको एउटा प्रधानाध्यापकको रूपमा एउटा अभिभावकीय जिम्मेवारी ग्रहण गर्ने मेरो रामबाबु कुशवाहा सर हुनुहुन्छ, मनोकामना बोर्डिङको प्रिन्सिपल सर, र अरू त तपाईँको डिभाइन बोर्डिङको सरहरू यहाँहरूले तपाईँहरू पनि त सुरुदेखि गाइड गर्दै आउनु भएको छ हरेक कुरामा।
रामाशङ्करज्यू डाक्टर साहेब जे होस्, धरातललाई बिर्स्नु भएको छैन, त्यो मलाई जान्न खोजेको थिएँ। बहुत राम्रो छ। अन्तमा जाँदा जाँदै सर्टमा विद्यार्थी भाइ बहिनीहरूलाई के भन्नुहुन्छ?
म अन्त्यमा यही कुरा के भन्छु भन्दाखेरि,
किन तपाईँ पनि विद्यार्थी हो, विद्यार्थीको फिलिङ्सलाई अहिले जुन विद्यार्थीको भट्काव धेरै छ, म तपाईँलाई बताउँ, 3-4 साल पहिला जुन ट्रेन्ड थियो पढाइको अहिले एकदम खस्का छ। अहिले पहिला पढाइमा मध्यम विद्यार्थी पनि थियो, अहिले या त एकदम एक्स्ट्राअर्डिनरी छ या त खतमै छ क्या अहिलेको। खास गरेर यो सोसियल मिडिया मोबाइलले गर्दाखेरि पढ्नेले त्यसको सदुपयोग गरेर खुब पढाएको छ, नपढ्नेले त्यसको दुरुपयोग गरेर पटक्कै पढाएको छैन। के भन्नुहुन्छ
यति कुरा के भन्छु भन्दाखेरि अहिलेको समयमा कम्पिटिसन यति हाई भइसकेको छ सर कि तपाईँले स्ट्रङ नभइकन, जस्तो तपाईँले भन्नु भने एकदम पढ्ने खालको छ एउटा, एकदम नपढ्ने खालको छ।
अन्तमा? त्यसको सङ्ख्या त फेरि धेरै छ नपढ्ने खालको,
त्यही भएर पनि हामीले कम्तीमा नपढ्ने भए तापनि एउटा बेसिक एजुकेसन त चाहियो सबलाई, त्यो कुरा पनि ध्यान दिनु पर्यो। र जो विद्यार्थीहरू पढिरहनु भएको छन्, चाहे त्यो साइन्स होस् कुनै फ्याकल्टीमा भए तापनि तपाईँको निरन्तर मेहनत चाहिँ तपाईँले सफल पुर्याउँछन्। म पनि एउटा विद्यार्थी नै हो, जे भए पनि ब्याचलरको विद्यार्थी नै हो। अहिले म पनि कुनै एउटा ठाउँमा पुगेको छैन, तर जुन मैले जुन वे फलो गर्छु त्यो हिसाबले चाहिँ मान्छे अगाडि बढ्दै गयो भने, कन्टिन्युटी दियो भने सबै कुरामा दुईवटा कुरा चाहियो, एउटा कन्टिन्युटी चाहियो, एउटा कन्सिस्टेन्सी चाहियो।
तर जुन तरिकाले गर्दै हुनुहुन्छ त्यो पक्का छ।
स्थिर रूपले तपाईँ निरन्तर रूपले त्यो कुरामा लाग्नुभयो भने तपाईँ पक्कै पनि तपाईँ फेरि एउटा ठाउँमा पुग्नुहुन्छ।
हुन्छ,
जस्तै 10 क्लासको विद्यार्थीहरूले सीको टार्गेट हुन्छ, सब लेभलमा टार्गेट हुन्छ, सीको टार्गेट हुन्छ मलाई ए प्लस ल्याउनु छ, त्यसको लागि तपाईँले राम्रोसँग पढ्नु भएन भने त्यो कुरा पुग्नु हुँदैन। प्लस टूको के हुन्छ, 12मा ए प्लस आएपछि अलिकति राम्रो हुन्छ इन्ट्रान्सको लागि, त्यो कुरा भयो। जुन जुन फेजमा तपाईँले जुन जुन कम्पिटिसन फेस गरिरहनु भएको छ भने त्यसको लागि एकदम तम तयार भएर भित्रै मनदेखि होइन यो कुरा मेरो लागि हो।
माइन्ड सेट गरेर
मैले पनि कतै कतै कुनै सेसन लिन्छु भने म के कुरा भन्ने गर्छु भन्दाखेरि अबको पढाइ भनेको गार्जियनको लागि होइन कि पहिला पहिला मान्छेलाई गार्जियन पिटेर पठाउँथ्यो नि, अहिले त्यो पनि छैन। हामीले आफ्नो लागि आफै पढ्नुपर्छ। तपाईँ 10 क्लास पछि गइसकेपछि जब काठमाडौँमा या अन्य ठाउँमा एक्लै बस्नुहुन्छ नि, लाग्छ कि अबको जिन्दगी मेरो चाहिँ मैले आफैले बनाउनुपर्छ।
मैले नै गाइड गर्ने।
गार्जियनले बनाउने बेलासम्म त बनाइसक्यो, घरबाट निस्केर मान्छे कोही टाढो ठाउँमा पढिरहेछ भने त्यो के बुझ्नु पऱ्यो भन्दाखेरि मैले अब आफ्नो बाँच्नुको लागि आफ्नो अस्तित्व आफै बचाउनुपर्छ। त्यसको लागि भित्रबाट जब इच्छा शक्ति आएन भने तपाईँ पनि त्यो पढाइको कुनै चाहिँ अर्थ हुँदैन, मान्छेलाई हुन्छ नि बाटो भट्काइरहेको हुन्छ, तपाईँ मोटिभेटै हुन सक्नुहुन्न। त्यही भएर
त्यही भएर मैले अब मोटिभेसन भन्दा पनि मैले के जबसम्म मान्छे आफैले आफैलाई मोटिभेट गर्दैन कसैको मोटिभेसन यहाँ काम लाग्दैन।
सक्दैन। सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको सेल्फ मोटिभेसन हो, आफैले आफैले मोटिभेट गर्ने, अगाडि बढ्ने। ल पढ्ने जति पनि साथीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, विद्यार्थी, तपाईँको प्लस टू होस्, बिएलबी होस्, मैले पनि काठमाडौँमा इन्ट्रान्समा होस्, तपाईँको ब्रिज कोर्स हरेक कुरामा हेल्प गरिरहेको छु। तपाईँको तराईदेखि पहाडसम्म म कसैसँग काखा पाखा गर्दिनँ, किन भन्दाखेरि नलेज भनेको सेयर गर्ने ठाउँ हो। अनि मैले नलेज चाहिँ मजाले सेयर गर्छु।
बिल्कुल,
त्यही कारण होला कि भगवान्ले मलाई पनि हेरिरहनु भएको छ।
एकदम बिल्कुल,
त्यस अर्थमा जसले पनि ल पढ्नु छ, केही गर्नु छ भने त्यसको लागि काउन्सिलिङ होस्, जुन कुराको लागि म सधैँ नै ओपन छु। तपाईँको सोसियल मिडिया प्लेटफर्म मार्फत मेरै नामले आइडी छ मेरो, यसरी पनि भेटेर पनि जुन मार्फत पनि तपाईँहरूले मसँग सम्पर्क गरेर त्यहाँ त्यसको बारेमा जान्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ र केही हेल्प चाहियो भने पनि त्यसको लागि म सधैँ नै तयार छु भन्ने प्रतिबद्धता जनाउन चाहन्छु।
एकदम धन्यवाद छ। तपाईँले एउटा यहाँ के पाउनुभयो, तपाईँ ल पढ्न चाहनुहुन्छ या कानुनसँग केही कुराहरू तपाईँलाई जिज्ञासा छ भने यो शिवजी भाइसँग तपाईँ उहाँको मेसेन्जरमा, डिजिटल प्लेटफर्ममा, सोसियल मिडियामा जोडेर आफ्नो कुरा राख्न सक्नुहुन्छ। हाम्रो यति छुट्टी बितायौँ दसैँमा, त्यति छुट्टी त थाहै लागेन किन छुट्टी दिएछ, अनि छठको एक दिन मात्र छुट्टी पाउँछ। अनि यसको अहिले एउटा केटीको भिडियो धेरै भाइरल भएको थियो सोसियल मिडियामा। बडा दुःखको कुरो हुन्छ, छठ जस्तो पर्वमा आज भोलि पार्नका दिन स्कुल खोलिदिने के हो?
खै कुन सिस्टमले यो छुट्टी जुन मिलाउने काम हुन्छ नि, त्यो खै कुन सिस्टमले मिलाउँछ मलाई थाहा भएन, तर म पनि त्यसको एउटा पीडित व्यक्ति हो। हाम्रो कलेजमा टियुले हाम्रो गर्छन् छुट्टी हुने कुरा जुन छ नि, टियु
तपाईँ पनि शिकार। मतलब यो जुन विभेदको मानसिकता को जुन लेभल छ टप लेभलमा पनि छ। के हो?
यस्तो हुन्छ सर। यस कुरामा
एकजनाले नबुझ्यो होला, दुईजनाले नबुझ्यो होला, यो त यत्रोजनाले नबुझेको छ।
यो कुराको भिक्टिम भनेको तपाईँको काठमाडौँमा पढ्ने विद्यार्थीहरू खास गरी हुन्छन् र त्यहाँ तपाईँले हेर्नुहुन्छ भने हरेकको दसैँको 10 दिन बिदा हुन्छ। कुनै प्राइभेट कलेजहरूले अलिकति छुट्टीहरू काट्छन्, तर पनि सरकारी बिदा हामी मेन हेर्ने हो। तपाईँको डे वानदेखि घटस्थापनादेखि लिएर दसैँसम्म आउँछ र बिचको जुन ग्याप हुन्छ,
यसको पीडा कति छ थाहा छ तपाईँलाई? अब भोलि तपाईँको टिकट लिन जानु त 1500-1500 रुपियाँ टिकट लिनु,
म आफै पनि कलेजलाई हामीले फोन गरेर इन्टर्नल बिदा मिलाइदिनु पऱ्यो। 11 गते सर हामी छटै हुन्छन्, 12 गते हामी आउँछौँ भने 12 गते त क्लास छुट्ने भयो।
हैन? अनि 12 गते छुटेपछि त मतलबै भएन नि त। 13 गते क्लास एक त बिदा हाम्रो
यसले गर्दाखेरि पनि नयाँ युवा पिँढीले यो अलिकति यो जुन अहिले जुन आन्दोलन बेला बेलामा चर्किन्छ नि, यही सानो सानो कुण्ठाहरू यो यहाँ चुनिएको हुन्छ नि,
जब यो यसो मनको घडा जब भर्छ नि सर, घडा जब
विभिन्न बहानामा त्यो प्रकट हुन्छ।
त्यही भएर चाहिँ छुट्टीको कुरा त्यसको लागि म आफै पनि पहल गर्नेवाला नै थिएँ, तर जेनजी आन्दोलनले गर्दा अलिकति यो अवस्था चाहिँ यताउति भएको कारणले गर्दा चाहिँ गर्न
जे होस्, त्यही भएर मैले भने यस्तो शासन व्यवस्था होस् जसलाई पहाड, तराई, हिमाल, मधेसी, पहाडी, थारू सबको अपनत्व हुने गरी एकैचोटि फुल एन्ड फाइनल बनोस्, ताकि देश विकासमा जाओस्, समृद्धिमा जाओस्, सानो सानो कुरामा नअल्झोस् भन्ने शुभकामना।
विविधतामा एकता भन्छ नि, त्यो कुरा हामीले कानुनको रूपमा खोज्नुपर्छ।
बित्यो हिजो लक्ष्मी पूजा, राम्रै बित्यो होला र यो छठ पर्वको शुभकामना सहित म तपाईँलाई फेरि पनि स्वागत गर्छु, धन्यवाद दिन्छु र बिदा लिन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई आजको यस कार्यक्रममा निम्ति आउनुभयो र मेरो कुरा राखिदिनको लागि पनि मलाई अवसर दिनुभयो, यसको लागि धेरै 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 धन्यवाद। र तपाईँ पनि मेरो सुरुदेखिकै एउटा शिक्षकको रूपमा आउनुपर्छ, तपाईँसँग प्रत्यक्ष रूपमा पढ्न नपाए तापनि यसरी औपचारिक ज्ञानको लागि, व्यवहारिक ज्ञानको लागि तपाईँसँग सधैँ नै कन्ट्याक्टमै थिएँ होला है, अहिलेसम्म पनि छु। र लास्टमा अन्त्यमा बितेको शुभ दीपावली र आउँदो छठ पर्वको सम्पूर्ण गाउँवासी, नगरवासी र देश विदेशमा रहनुभएका सम्पूर्ण दाइ भाइ दिदी बहिनी र विद्यार्थी भाइ बहिनीहरूमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।
ल, कार्यक्रमलाई पुरै हेर्नु भएको छ भने कमेन्ट गर्नुहोला र तपाईँहरूलाई यस्तै मोटिभेसनल, ज्ञानवर्धक र केही विशेष जानकारी सहितको भिडियोजहरू बेला बखतमा राखिदिने बाचा सहित म बिदा हुन्छु। नमस्कार, धन्यवाद।